तपाईँहरूलाई चाहिँ म जानकारी गरेँ है। ल, थोरै तपाईँलाई जानकारी गर्ने क्रममा हामीले 2083 को लागि सेक्सन अफिसर र नायब सुब्बाको लागि हामीले चाहिँ तपाईँहरूमा लाइभ सेसन सुरु गर्न गइरहेका छौँ, जहाँ तपाईँहरू इङ्ग्लिस र नेपाली मिडियममा तपाईँहरू चाहिँ यो सेसन लिन सक्नुहुन्छ है। सो अब यो सेसनमा तपाईँले के के पाउनुहुन्छ भन्ने कुरामा चाहिँ हजुरहरू चाहिँ मेनली यहाँहरू चाहिँ सेक्सन अफिसरको केसमा चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिस मिडियममा फुल कोर्स पाउनुहुन्छ है, र फर्स्ट पेपर चाहिँ तपाईँले नेपाली मिडियम पढ्न सक्नुहुन्छ। जो साथीहरूलाई इभन जिके होइन जनरल नलेज पनि तपाईँले चाहिँ इङ्ग्लिस मिडियम पढ्न चाहनुहुन्छ नि, त्यो चाहिँ एडुसर्भमा चाहिँ एभाइलेबल छ। भने नायब सुब्बाको लागि इङ्ग्लिस नेपाली दुवै मिडियममा चाहिँ हामीले फुल कोर्स सुरु गर्दैछौँ। सो 83 को लागि तपाईँ तयारी गर्न चाहनुहुन्छ भने एकदमै बेसिकबाट जिरोबाट हामी सेसन सुरु गर्छौँ, ठिक छ, ताकि तपाईँहरूले चाहिँ यो जति पनि पढ्नुपर्ने जुन विषयहरू छन् त्यसमा तपाईँले चाहिँ एकदमै होइन बेस्ट तपाईँले चाहिँ पर्फर्म गर्न सक्नुहोस् भन्ने तरिकाले तपाईँलाई चाहिँ एकदमै होइन जिरोबाट हामी हरेक विषयवस्तुलाई हामी जिरोबाट सुरु गर्छौँ। र यो क्लासमा तपाईँहरू जोइन हुनुभयो भने तपाईँले डेली लाइभ क्लास पाउनुहुन्छ, त्यसको ब्याकअप भिडियो यहाँहरूले 2 इयर्ससम्म पाउनुहुन्छ है। सो 2 इयर्स भ्यालिडिटीको साथ तपाईँहरू पढ्न सक्नुहुन्छ, ताकि तपाईँहरू सँगसँगै प्रदेशको पनि तपाईँहरू चाहिँ तयारी गर्न सक्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले तपाईँलाई चाहिँ 2 वर्षसम्म तपाईँहरू चाहिँ यही कोर्स तपाईँले पढ्न सक्नुहुन्छ। हामी पिडिएफ नोट्स पनि तपाईँलाई चाहिँ हामी उपलब्ध गराउँछौँ। सँगसँगै हामी तपाईँलाई चाहिँ जुन टेस्टहरू हुन्छन् जुन हाम्रो एडुसफ्टको एपबाट तपाईँलाई रहनेछ है, त्यो पनि तपाईँलाई चाहिँ हुनेछ। र तपाईँहरू पछि फेरि हामी तपाईँको चाहिँ यो फुल कोर्सलाई चाहिँ रिभिजन क्लासको रूपमा हामी विभिन्न नाममा चाहिँ हामी होइन विभिन्न कोर्सहरू जुन गर्नेछौँ त्यो पनि तपाईँलाई चाहिँ हामी त्यसको अपडेट दिनेछौँ। र यहाँहरूलाई अब अनलाइन पढ्ने क्रममा अलिकति मनोरस हुनसक्छ, सो तपाईँहरू चाहिँ इन्ट्रेक्सन गर्नुहोस् भन्नको लागि चाहिँ हामीले एउटा वाट्सएप ग्रुप पनि बनाउँछौँ, जहाँ तपाईँहरू चाहिँ जोइन भएर यो कोर्समा जोइन हुनुभएको साथीहरूसँग तपाईँहरू चाहिँ ग्रुप डिस्कसन गर्न सक्नुहुन्छ, इन्ट्रेक्सन गर्न सक्नुहुन्छ है त, ठिक छ। सो अब म सेसनलाई अगाडि बढाउँछु। सो यो शाखा अधिको सिलेबस हो, जहाँ तपाईँले चाहिँ एप्टिट्युड टेस्ट भनेर भेट्नुहुन्छ, जुन यो हाम्रो पार्ट बी हो। सो यसमा जुन 30 मार्क्स तपाईँको कभर गरिएको हुन्छ, यो मध्येबाट भर्बल रिजनिङको चाहिँ म आज सिरिज सुरु गर्दैछु। यो सिरिज पछि बल्ल तपाईँहरू अरू पढ्न सक्नुहुन्छ। हालाकि योभन्दा अघिल्ला जति पनि एडुसफ्ट एकाडेमीको युट्युब च्यानलमा हामी लाइभ गरेका थियौँ, त्यहाँ मैले सिरिजको एउटा होइन चार्ट जुन एदेखि जेडसम्मको चाहिँ के त अल्फाबेट सिरिजको मैले तपाईँलाई चाहिँ त्यसको इम्पोर्टेन्सको बारेमा तपाईँलाई मैले जानकारी दिएको थिएँ, ठिक छ। सो हिजो अस्तिको सेसनमा तपाईँलाई मैले अरू टपिकहरू जुन चाहिँ होइन डेसन डिस्टेन्स सेन्स र सँगसँगै ऱ्याङ्किङ सँगसँगै ती कुराहरू चाहिँ हाम्रो वाटर इमेजमा मिरर इमेजमा तपाईँको चाहिँ कसरी हामी युटिलाइज गर्छौँ त्यहाँसम्म पुग्यौँ। सो अब आज चाहिँ म तपाईँलाई चाहिँ यो भर्बल रिजनिङको सिरिज जुन यो सिरिज पछि जब यो सिरिज तपाईँले राम्रोसँग पढ्नुहुन्छ त्यसपछि तपाईँले चाहिँ कोडिङ डिकोडिङ पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ। त्यसै गरी एनालोजी क्लासिफिकेसन छ र सँगसँगै इन्सर्ट the missing character भनेर जुन होइन अब मेट्रिक्स भनेर तपाईँले पढ्नुहुन्छ, यसमा पनि तपाईँले चाहिँ जुन तपाईँले डिफिकल्टी फेस फिल गर्नुभएको छ त्यो तपाईँले चाहिँ त्यो डिफिकल्टी तपाईँले चाहिँ अब फेस गर्नु पर्दैन। त्यो भएर चाहिँ यसलाई हामी एकदम राम्रोसँग पढ्छौँ। मलाई चाहिँ दुईवटा क्लासमा चाहिँ हामी सकाउँछौँ, ठिक छ। सो अब यो तपाईँले पढ्नुपर्छ शाखा अधिकमा भने नायब सुब्बा पनि तपाईँले चाहिँ यहाँ सिरिज भनेर देख्न सक्नुहुन्छ, यो सिरिज तपाईँले पढ्नुपर्छ, ठिक छ। सो यो दुवैले पढ्नुपर्ने विषय हो र यसमा तपाईँको चाहिँ हामी अफिसर, नायब सुब्बा र खरिदारमा लगायत विभिन्न अरू जुन अरू तहमा वा अरू फिल्डमा सोधिएका क्वेसनहरूलाई पनि हामी यो सेसनमा चाहिँ कभर गर्ने प्रयास गर्नेछौँ, ठिक छ। सो म ढिलो नगरिकन सेसनलाई सुरु गरेँ। I hope तपाईँहरू सबैजना तयार भइसक्नु भएको छ। मिल्छ भने भिडियो अन गरेर बस्नु होला। आज म्याथ पढ्ने भनेको थियौँ, तर केही साथीहरूले चाहिँ अब आज पर्सनली चाहिँ के भन्नु भन्दा सर अब डेमो क्लास अब धेरै गऱ्यौँ हामीले होइन, सो अब हामी फर्मल क्लासै सुरु गरौँ, हामी क्लासकै प्रतीक्षामा छौँ भन्नुभएको भएर चाहिँ ओके, त्यसो भए हामी आजबाट चाहिँ सेसन सुरु गरौँ, किनकि इङ्ग्लिस पनि सेसन सुरु भइसकेको छ होइन। त्यो भएको भएर चाहिँ अब जति डेमो क्लास दिए नि त्यस्तै हो सर, हामी एडमिसन भइसक्यौँ, अब चाहिँ हामी एटलिस्ट पढौँ भन्नुभएको भएर चाहिँ हामीले अब आजबाट सेसन सुरु गर्दैछौँ है। So no demo class only, अब फर्मली क्लास सुरु भइरहेको छ, हामी सिरिजबाट जान्छौँ, अर्थात् भर्बलबाट सुरु गर्नु गएको छ, जुन तपाईँले कहिले पनि पढ्नु भएको छैन, लाइफमा फर्स्ट टाइम पढेको हुन्छ। सो तपाईँलाई केही पनि थाहा छैन भन्ने एक्जाममा म पढाउन गइरहेको छु। अब यो सिरिज प्रब्लममा हजुरले के के पढ्नुपर्छ भन्ने कुरामा चाहिँ फर्स्टमा हामी नम्बर सिरिज पढ्छौँ, त्यसपछि अल्फाबेट सिरिज पढ्छौँ, त्यसपछि हामी अल्फा न्युमेरिक पढ्छौँ र त्यसपछि हामी कन्टिन्युस प्याटर्न सिरिज पढ्छौँ। रिसेन्ट इक्जामहरूमा चाहिँ यो कन्टिन्युस प्याटर्न सिरिजबाट एकदम अत्याधिक प्रश्न सोधिएको छ। जस्तै रिसेन्ट तपाईँको चाहिँ यो कोशी पढ्दैछ तपाईँको चाहिँ दुई दुईवटा प्रश्न सोधेको छ पाँचौँ तहमा होइन। त्यो भएको चाहिँ हामी यो पढ्नुपर्छ। अब यो पढेपछि तपाईँले यसपछि हामी पढ्ने जति पनि छन् कोडिङ एन्ड डिकोडिङ वा नम्बर अर अल्फाबेट एनालोजी कुराहरू छ, त्यस्तै नम्बर र अल्फाबेट क्लासिफिकेसन छ, त्यहाँ तपाईँले चाहिँ यही कन्सेप्ट नै तपाईँको चाहिँ होइन जाने हो। सो त्यो भएर चाहिँ यसलाई तपाईँले राम्रोसँग पढ्नु भने फेरि ती टपिकहरू तपाईँले चाहिँ एकदमै होइन सर र रात तपाईँले चाहिँ त्यसलाई चाहिँ कभर गर्न सक्नुहुन्छ। र सँगसँगै जुन इन्सर्ट the missing character जुन मेट्रिक्स छ त्यो पनि तपाईँको चाहिँ यही नम्बर सिरिज कन्सेप्टबाट हो, ठिक छ। सो तपाईँले यी टपिकहरू सबैको चाहिँ बेस भनेको हो त भन्दा नम्बर सिरिज हो। सो नम्बर सिरिजमा राम्रो गर्नुभयो भने तपाईँको अल्फाबेट सिरिज पनि राम्रो हुन्छ। यो दुवैको मिक्स के हो त अल्फा न्युमेरिक हो र कन्टिन्युस प्याटर्न सिरिज थोरै फरक छ, त्यसलाई पनि हामी क्लासमा कभर गरिहाल्छौँ, ठिक छ। सो हामी आज सुरु गर्छौँ नम्बर सिरिज है। सो के साथीहरूले नाम पनि सोध्दै हुन्थ्यो। सो मेरो नाम चाहिँ सुनिल छेत्री हो। सो मैले यहाँ तपाईँलाई राखिदिएको छु नाम है। सो क्लास त गर्नुहुन्छ, थाहा छैन कसले पढायो कसले पढायो भन्नुहुन्छ होइन, अनि फोनमा चाहिँ सोध्नुहुन्छ। त्यो भएर चाहिँ तपाईँहरूलाई चाहिँ म कम्प्लिट आइक्यूमा सहजीकरण गर्नेछु। सो अरू पनि अरू विषयमा तपाईँहरू चाहिँ केही अब कसले पढाउँछ तपाईँ हेर्न मन लाग्यो भने तपाईँले चाहिँ एडुसफ्ट एकाडेमीको युट्युब च्यानलबाट चाहिँ कुनै पनि टपिक तपाईँले आइक्यू पढ्नु टपिक सर्च गर्नु भने पक्का पनि तपाईँले भेट्नुहुनेछ, ठिक छ। सो एकछिन तपाईँलाई मैले म्युट राखेको छु ताकि तपाईँ यहाँ अनलाइनबाट आउने साथीहरू केही समय चाहिँ यहाँ अलिकति सुरुमा चाहिँ यत्तिकै डिस्टर्ब गर्ने इन्टेन्सनले आउन सक्नुहुन्छ। त्यो भएर चाहिँ डिस्टर्ब नहोस् भनेर मैले तपाईँलाई चाहिँ म्युट राखेको छु, तर भिडियो चाहिँ अन गर्न सक्नुहुन्छ है। र एकछिनपछि उहाँहरू गइसकेपछि म थोरै केही कन्सेप्टहरू जुन मैले भन्नुपर्ने कुराहरू सबै तपाईँलाई म बुझाएर लेखाइसकेपछि जब हामी क्वेसनमा जान्छौँ त्यसपछि फेरि तपाईँलाई म माइक अन गर्छु, ठिक छ। सो म यत्तिकै एकहोरो बोल्न पनि सक्दिनँ। सो हामी टु वे कम्युनिकेट गर्दै पढ्छौँ, नभए फेरि बोरिङ हुन्छ है, ठिक छ। र मेरो रिक्वेस्ट चाहिँ सक्नुहुन्छ भने प्लिज तपाईँहरू चाहिँ भिडियो अन गर्नु होला र जति पनि साथीहरू जोइन हुनुभएको छ कृपया हजुरले चाहिँ आफ्नो नाम चाहिँ राख्नु होला, त्यो पनि फुल नेम है। सो फुल नेम राख्नुभयो, भिडियो अन गर्नुपर्ने त्यो तपाईँलाई नै राम्रो हुन्छ, ठिक छ। पछि किन त्यसको रिजन चाहिँ म तपाईँलाई चाहिँ केही सेसन गरिसकेपछि म तपाईँलाई भन्नेछु। अब नम्बर सिरिजमा हामी के के पढ्नुपर्छ भन्ने कुरा हुन्छ। सबभन्दा पहिला म तपाईँलाई पहिला क्वेसन देखाउँछु, सिरिजको नम्बर सिरिजमा क्वेसन कसरी आउँछ भन्दाखेरि हेर्नुहोस् त, लोकसेवा 2068 मा प्रश्न सोधेको छ के त choose the best alternative in that place to complete the series भनेको छ। भन्ने खोजेको अनुक्रम पुरा गर्नुहोस् वा सिरिज पुरा गर्नुहोस् भनेर सोध्छ नर्मली। अब यहाँ तपाईँले हेर्नुभयो भने क्वेसन मार्क कहाँ छ त, क्वेसन मार्क यहाँ छ, ठिक छ। मैले लोकसेवाको क्वेसनलाई पहिला उठाएको छु। भन्न खोजेको सिरिजमा केही टर्महरू दिएको हुन्छ, त्यो टर्महरूमा केही सर्टेन प्याटर्नहरू तपाईँको चाहिँ बिल्डअप भएको हुन्छ हो, सेट अफ रुल्सहरू तपाईँको चाहिँ त्यहाँ युज भएको हुन्छ। तपाईँले गर्ने के हो भन्दा यो जुन टर्महरू छ यो टर्महरूमा चाहिँ कस्तो खाले लजिक युज भएको छ त्यो लजिक तपाईँले आइडेन्टिफाई गर्ने हो र त्यसको आधारमा त्यसपछिको नेक्स्ट तपाईँको जुन क्वेसन मार्कमा जुन एउटा खाली ठाउँ छोडेको हुन्छ त्यहाँ चाहिँ कुन चाहिँ टर्म हुन्छ त्यो चाहिँ तपाईँले अप्सनबाट खोज्ने हो। अब यो हुने क्रममा अब तपाईँहरू केहीले त पढ्नु भएको छ, ठिक छ, एन्सर पनि आइसक्यो, केहीले त थाहै छैन। अब थाहा नभएलाई पनि त मैले लिएर त जानु पऱ्यो नि त होइन। सो अब यहाँ हेर्नु भने यो पहिलो 8 छ, त्यसपछि 18 छ। सबैभन्दा पहिला नम्बर सिरिजमा हामी के दिमाग लाउँछौँ भन्दा यो फर्स्ट टर्म र सेकेन्ड टर्म, यो फर्स्ट टर्मलाई के गर्यो भने सेकेन्ड टर्म हुन्छ, यो हामी सोध्छौँ। अब हेऱ्यौँ भने यो फर्स्ट टर्ममा सर यसमा 10 जोड्यो भने 18 हुन्छ, सिम्पल, सबैले त बुझ्नुहुन्छ नि। अनि सेकेन्ड टर्म 18 छ, फेरि 18बाट तपाईँ के गर्यो भने यो 30 हुन्छ त भन्दा तपाईँको चाहिँ यो 18मा 12 जोड्यो भने त के त 30 हुन्छ भन्ने कुरा बुझ्नुहुन्छ तपाईँले। अनि यो 30बाट 44 भने कति भयो त, 14ले तपाईँको बढेको छ। अब यहाँ हेर्नु भने 10 12 14ले बढेको छ भने एकदमै सिम्पल लजिक लाउने भने अब नेक्स्ट तपाईँको चाहिँ टर्म चाहिँ कतिले बढ्नु पर्यो त भन्दा यो तपाईँको चाहिँ 16ले बढ्नु पर्यो, हो कि होइन? हो नि, हो। सो यसको पनि तपाईँले ग्याप हेर्नु भने के हुन्छ भन्दा यो जुन ग्याप हेर्नुभयो यो ग्यापको नि ग्याप हेर्नु भने प्लस 2 2ले बढेको छ, that means next पनि त तपाईँले 2ले बढ्नु पर्यो। सो 14मा 2 16ले बढ्नुपर्छ। सो 44 प्लस 16बाट कति तपाईँको चाहिँ 60 हुन्छ। सो एन्सर हुन्छ तपाईँको चाहिँ बी। लोकसेवामा सोधेको सबैभन्दा सिम्पल प्रश्न तपाईँलाई मैले बुझाएँ। भनेपछि अब सिरिजमा तपाईँले के बुझ्नुहुन्छ भन्दा त्यहाँ तपाईँको चाहिँ सिरिजमा टर्महरू गिभन हुन्छ र एउटा तपाईँको चाहिँ बिचमा चाहिँ क्वेसन मार्क अरू तपाईँको खाली ठाउँ हुन्छ। त्यो खाली ठाउँमा चाहिँ त्यो सिरिजहरू कसरी फर्म भएका छन् त्यसलाई हामी के गर्छौँ त आइडेन्टिफाई गर्छौँ र त्यसको आधारमा के गर्छौँ त हामी एन्सर ड्र गर्छौँ। अझै एउटा क्वेसन गराउँछु, त्यसपछि म तपाईँलाई चाहिँ फेरि यसमा हामी के के पढ्नुपर्छ त, के के लजिक लगाउनुपर्छ त, ती सबै लजिकहरू म लेखाउँछु, ठिक छ। त्यो तपाईँहरूले कपीमा नोट्स बनाएर राख्नु होला। र जहिले पनि सिरिजको प्रश्न गर्ने क्रममा पहिला एक्चुअली त्यो सबै जति पनि कन्सेप्टहरू म तपाईँलाई लेखाइदिन्छु, किनकि यो तपाईँले प्र्याक्टिस गरेपछि तपाईँले चाहिँ फिल गर्ने होइन, तपाईँले चाहिँ अन्डरस्ट्यान्ड गर्ने कन्सेप्टहरू हुन्। त्यसलाई पहिले नै तपाईँले चाहिँ त्यसलाई याद गर्नुभयो, त्यसलाई बुझ्नुभयो भने त्यसपछि फेरि लाइफमा कहिले पनि तपाईँलाई चाहिँ सिरिज प्रब्लममा तपाईँलाई चाहिँ प्रब्लम आउने छैन, ठिक छ। अब यो लोकसेवा 69मा सोधेको छ, हेर्नुहोस् त यहाँ तपाईँको चाहिँ 35 सरी 45 छ, त्यसपछि 35 छ र 26 छ। सिरिज के छ? घट्दो क्रममा छ, अर्थात् डिक्रिजिङ अर्डरमा छ। अहिलेकोमा के थियो? बढ्दो क्रममा थियो। अब यसलाई हामी सिरिजको कन्सेप्टमा भने के भन्छ, हामी यसलाई भन्छौँ हामी एडिसन सिरिज भन्छौँ विथ के त इन्क्रिजिङ अर्डर भन्छौँ, ठिक छ। यो सबै म लेखाउँछु। जस्ट पहिला तपाईँलाई मैले एक दुईवटा तपाईँको चाहिँ टाइप्स अफ क्वेसन म तपाईँलाई बुझाउन खोजिरहेको छु कि इक्जाममा कस्ताले प्रश्न आउँछ, पहिला यो तपाईँलाई थाहा हुनु पऱ्यो नि त। अनि सो त्यही अनुसारले तपाईँ के गर्नु, आफ्नो ब्रेन स्टर्मिङ गर्नुहुन्छ, हो कि होइन? सो अब यहाँ हेर्नुहोस् त, यहाँ घट्दो क्रममा छ भनेपछि 40 भएको मैले के भने त सबैले पहिला तपाईँलाई पहिलो टर्मबाट दोस्रो टर्म कसरी बन्छ तपाईँको दिमागमा आउनु यही हो। अब यहाँ हेर्नु भने 45बाट 35 आएको छ भनेपछि यहाँ -10 भएको छ। सो 45मा 10 घटायो भने 35 हुन्छ। सो 35मा तपाईँले कति घटाउनु पर्यो त भन्दा 9 घटाउनु पर्यो। सो 9 घटायो भने कति तपाईँको चाहिँ 26 हुन्छ। भनेपछि 26मा कति घटाउनु पर्यो त भन्दा -10 माइनस भनेपछि यहाँ पहिला -8 हुन्छ होला। सो 26मा 8 घटायो कति तपाईँको यो तपाईँ घटायो भने 18 हुन्छ। यदि यो 18 हुन्छ, 18 हुन्छ भने अब नेक्स्ट कतिले गर्नु पर्यो भन्दा नेक्स्ट तपाईँको चाहिँ 7ले गर्नु पर्यो। सो 18मा 7 गर्दा 11 हुन्छ, हुन्छ। That means तपाईँको एन्सर के हुन्छ त बी हुन्छ। यो भने तपाईँको लोकसेवामा सोधेको प्रश्न हो, ठिक छ। सो अब यो त तपाईँको एकदम इजी भयो, अफिसर त नआउन सक्छ। सो कस्ता कस्ता क्वेसन आएका छन् र इक्जाममा कस्तो कस्तो कन्सेप्ट आउन सक्छ म तपाईँलाई ए टु जेड सबै कन्सेप्ट देखाउँछु। सो सबैभन्दा पहिला तपाईँले के जान्नु पर्छ भन्दा हामी पढ्दैछौँ तपाईँहरू कपी कलम लिएर, I hope तपाईँहरू सबैले कपी कलम लिएर बस्नु भएको छ। म आज पढ्छु भनेर आउनु भएको छ, किनकि तपाईँहरू यो लाइभ सेसन हेर्दै हुनुहुन्छ, तपाईँहरू लिङ्क क्लिक गरेर क्लासमा आउनु भएको छ, that means तपाईँहरू चाहिँ लोकसेवाको तयारी गर्ने स्टुडेन्ट हुनुहुन्छ, होइन? कोही यो वर्षको हुनुहुन्छ होला, कोही अर्को वर्ष 83 को लागि हुनुहुन्छ होला। जे भए पनि तपाईँहरूले केही अहिलेसम्म पढेको भन्दा केही फरक चाहिँ पक्कै पनि तपाईँले पाउनुहुनेछ। म तपाईँलाई एस्योर गर्छु यो कुरामा। कपी कलम लिएर बस्नु होला। मैले जति पनि कुरा तपाईँलाई लेखाउँछु यो तपाईँलाई जीवनमा तपाईँले मलाई लाग्छ 100वटा भन्दा बढी क्वेसन सल्भ गरेपछि बल्ल ओके यो प्याटर्न चाहिँ हामीले पढ्नुपर्छ, जुन तपाईँले तब बल्ल रियलाइज गर्नुहुन्छ। त्यो 100वटा क्वेसन सल्भ गरिसकेपछि रियलाइज गर्ने कुराले म तपाईँलाई चाहिँ क्रक्सको रूपमा चाहिँ त्यसको समराइज फर्म चाहिँ दिँदैछु, ठिक छ। सो भिडियो अन गर्नु होला। ऋतिकजी के छ हालखबर, ठिक छ? ल तपाईँहरू भिडियो अन गर्नुभयो भने अझ सहज हुन्छ, तपाईँले लेख्नुभयो कि लेख्नु भएन, कपी गर्नुभयो भने थाहा हुन्छ। सो प्लिज नाम राख्नु भएको छैन, कृपया नाम राखिदिनु होला है, ठिक छ। म थोरै पहिला केही कुरा लेखाउँछु अनि त्यसपछि म तपाईँलाई चाहिँ माइक अन गर्छु है त। मैले तपाईँलाई पढाउन गइरहेको छु नम्बर सिरिज। अब नम्बर सिरिज भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भन्दा यहाँ हामीले नम्बरको बारेमा थाहा पाउनुपर्छ। यो बारेमा, नम्बरको बारेमा। अब नम्बरको बारेमा के थाहा पाउनुपर्छ भन्दा बेसिक तपाईँलाई अन्डरस्ट्यान्ड हुन जरुरी छ। के त तपाईँको नम्बरको बेसिक कुराहरू थाहा पाउनु जरुरी छ। भन्नु खोजेको नम्बर के हुन्छ भन्दा तपाईँको चाहिँ नम्बर नर्मली तपाईँको चाहिँ यसमा आउने चाहिँ हुन त नम्बर तपाईँको चाहिँ नेचुरल नम्बर हुन्छ होइन, होल नम्बर छ होला, के के पढ्नु भएको छ होला नम्बर सिस्टममा, त्यसलाई छोड्नुहोस्। जस्ट तपाईँले चाहिँ एउटा तपाईँले के थाहा पाउनु पर्यो भन्दा अड नम्बर र इभन नम्बरको बारेमा थाहा पाउनु पर्यो, बिजोड र जोड सङ्ख्या, ठिक छ। यो तपाईँले हेर्नुपर्ने हुन्छ। दोस्रोमा तपाईँले के हेर्नुपर्छ त प्राइम नम्बर र कम्पोजिट नम्बर, ठिक छ, रुट सङ्ख्या र संयुक्त सङ्ख्या, ठिक छ। अर्को तपाईँले जुन नम्बर जुन सिरिजमा जुन टर्म दिएको हुन्छ ती टर्महरू कि त अड इभन हुन सक्छन्, कि प्राइम र कम्पोजिट नम्बर हुन सक्छन्, कि तपाईँको चाहिँ स्क्वायर अर तपाईँको चाहिँ स्क्वायर नम्बर हुन सक्छन्, अरू तपाईँको चाहिँ क्युब नम्बरमा हो, क्युब नम्बरमा हुनसक्छ, कि स्क्वायर नम्बरमा कि क्युब नम्बरमा हुनसक्छ। सँगसँगै ती नम्बरहरू तपाईँको चाहिँ के हुन्छ, तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ एउटा छ फिबोनाची नम्बर, ठिक छ, एउटा फिबोनाची नम्बर पनि हुनसक्छ। अब त्यो के हो म तपाईँलाई त्यसको बारेमा पछि बुझाउँछु, ठिक छ। सो जब तपाईँको सिरिज दिएको हुन्छ क्वेसनमा, त्यो सिरिजमा दिएको नम्बरहरू तपाईँले चेक गर्नु पर्यो। अब यहाँ हाम्रो प्रायोरिटी भन्ने कुरा तपाईँ विभिन्न पढ्नुहुन्छ, हालाकि त्यो छैन, ठिक छ। सो त्यो अडमा नै हुनसक्छ, इभनमा पनि हुनसक्छ, मिक्सअप पनि हुनसक्छ, एउटा कुरा। अर्को प्राइम नम्बर हुनसक्छ, कम्पोजिट नम्बर हुनसक्छ, अर्को तपाईँको चाहिँ स्क्वायर नम्बर हुनसक्छ, अर्को क्युब नम्बर हुनसक्छ, अर्को फिबोनाची नम्बर पनि हुनसक्छ, ठिक छ। सो यी कुराहरू तपाईँले पहिला दिमागमा राख्नु पर्यो। अब यो नम्बरहरूको बेसिसमा के हुन्छ भन्दा तपाईँको जब सिरिज हुन्छ, हेर्नुहोस् है त, सिरिज के हुन्छ, मैले यहाँ गोलो गोलो गराएँ ताकि तपाईँले बुझ्न सजिलो होस्, ठिक छ। यो तपाईँको चाहिँ सिरिजमा भएका टर्महरू हुन्। यो नम्बरहरू आफैमा यहाँ मध्ये केही हुनसक्छ। अर्को कुरा, यो टर्महरू चाहिँ यहाँ मध्ये केही नभए पनि जुन तपाईँले ग्याप हेर्नुहुन्छ नि, ग्याप डिफ्रेन्स होइन, यो जुन ग्याप हेर्नुहुन्छ, यो ग्याप चाहिँ तपाईँको के हुनसक्छ भन्दा ग्याप तपाईँको चाहिँ square number, cube number, prime number वा अड वा इभन नम्बरको बेसमा हुनसक्छ। जस्तो अघि थियो हाम्रो 10, 12, 14, 16। अब म तपाईँलाई कनेक्ट गराउँछु है। अघि चाहिँ हामी फर्स्ट क्वेसन गरेको थियौँ, त्यहाँ के त 10, 12, 14, 16, त्यो के थियो त ग्याप चाहिँ तपाईँको के थियो त भन्दा इभन नम्बरमा थियो। अर्कोमा के थियो तपाईँको -10, -9, -8 हुँदै थियो, भनेपछि घट्दो क्रममा थियो, भनेपछि त्यहाँ तपाईँको चाहिँ नेचुरल नम्बरहरू तपाईँको चाहिँ घट्दो क्रममा थियो, होइन? सो नम्बर तपाईँको चाहिँ मिक्सअप पनि हुनसक्छ, अड इभन हुनसक्छ, प्राइम कम्पोजिट हुनसक्छ, स्क्वायर क्युबमा पनि हुनसक्छ। यो तपाईँले हेर्नु पर्यो। त्यो नम्बरहरू टर्ममा पनि हुनसक्छ वा डिफरेन्समा पनि हुनसक्छ, ठिक छ? यो कुरा बुझ्नु पर्यो। अब जुन यो सिरिज फर्म हुने बेलामा जुन कन्सेप्ट चाहिँ बिल्डअप भएको हुन्छ, त्यो कन्सेप्ट चाहिँ कस्तो कस्तो कन्सेप्ट चाहिँ बिल्डअप भएको हुन्छ, त्यसमा कस्तो कस्तो लजिक चाहिँ युज भएको हुन्छ, त्यो तपाईँहरूले चाहिँ पहिला जान्न जरुरी छ, ठिक छ? सो अब म यसलाई इरेज गरिदिन्छु। I hope तपाईँ सबै लेख्नुभयो होला, ठिक छ? सो अब यहाँ हेर्नुहोस् त के के लेखेको हुन्छ भन्दा, के हुन्छ भन्दा सबभन्दा फर्स्ट कन्सेप्ट, ठिक छ? कन्सेप्ट नम्बर वानमा तपाईँको के हुन्छ भन्दा कन्सेप्ट नम्बर वानमा हुन्छ एडिसन सिरिज, ठिक छ? के त? Addition series. अब एडिसन सिरिज भनेको के त? तपाईँको चाहिँ प्लस प्लसले बढ्दै जाने कुरा, यो त तपाईँले बुझ्नुहुन्छ, ठिक छ? अब यो पनि तपाईँको चाहिँ दुई टाइपको हुन्छ। पहिलो हुन्छ तपाईँको चाहिँ के हुन्छ भन्दा फिक्स नम्बरले, ठिक छ? फिक्स नम्बरले। अर्को हुन्छ भेरिएबल नम्बरले। यो फिक्स नम्बर भनेको कस्तो त भन्नुहुन्छ भने प्लस दुई दुईले बढ्न सक्छ, ठिक छ? कि प्लस तिन तिनले बढ्न सक्छ, ठिक छ? कि तपाईँको चाहिँ पाँच पाँचले बढ्न सक्छ, चार चारले बढ्न सक्छ। भनेको कुनै फिक्स नम्बरले तपाईँको चाहिँ हरेक टर्महरू इन्क्रिज हुँदै गएको हुनसक्छ, ठिक छ? अर्को हुन्छ भेरिएबल नम्बर। भेरिएबल पनि टु टाइप्स हुन्छ। एउटा चाहिँ इन्क्रिजिङ अर्डरमा हुनसक्छ, ठिक छ? अर्को तपाईँको हुन्छ डिक्रिजिङ अर्डरमा हुनसक्छ। इन्क्रिजिङ अर्डर भनेको कस्तो त भन्दा भन्न खोजेको तपाईँको चाहिँ +1, +2, +3, +4, +5 यसरी तपाईँको चाहिँ सिरिज फर्म भएको हुनसक्छ एउटा, वा +2, +4, +6, +8, +10 यसरी तपाईँको चाहिँ पनि हुनसक्छ। भनेको इन्क्रिजिङ अर्डरमा हुनु पर्यो त्यति मात्र। अब डिक्रिजिङ अर्डर भनेको कस्तो तपाईँको भन्दा तपाईँको चाहिँ +10, +9, +8, +7 यसरी जान सक्छ। अर्को तपाईँको के हुनसक्छ भन्दा अर्को तपाईँको हुनसक्छ +30, +25, +20, प्लस तपाईँको 15, +10 यसरी पनि जान सक्छ, ठिक छ? यो तपाईँले मोटामोटी लेख्नु पर्यो। अब मैले अब नेक्स्ट कन्सेप्टहरूमा के गर्छु, यसलाई म सर्टमा लेख्छु। इन्क्रिजिङ अर्डरलाई मैले यस्तो एरो दिन्छु, माथिको एरो, that means तपाईँले इन्क्रिजिङ अर्डर बुझ्नु होला। डिक्रिजिङ अर्डर भनेको तपाईँको चाहिँ म यस्तो डाउन एरो दिन्छु, बुझ्नु होला कि यो डिक्रिजिङ अर्डर बुझ्नु होला, ठिक छ? अब यो तपाईँको चाहिँ फर्स्ट एडिसन सिरिज भयो। अब कन्सेप्ट नम्बर टूमा के हुन्छ त भन्दा तपाईँ आफै पनि सोध्न सक्नुहुन्छ, एडिसन छ भने अर्को सब्ट्र्याक्सन सिरिज, होइन त? अब यो सब्ट्र्याक्सन सिरिज पनि दुई टाइपको हुनसक्छ, एउटा तपाईँको चाहिँ फिक्स नम्बरको, फिक्स नम्बरले, अर्को तपाईँको चाहिँ भेरिएबल नम्बरले। अब फिक्स नम्बर पनि भनेको तपाईँको कस्तो, जस्तै तपाईँको चाहिँ -3, -3, -3, होइन, -4, -4, -4 यसरी जान सक्छ, बुझिहाल्नु भयो। यही तपाईँको चाहिँ प्लस र माइनस राखेर हेर्नुहोस्। अर्को भेरिएबल दुई टाइपको हुन्छ, एउटा हुन्छ इन्क्रिजिङ अर्डर, बुझ्नुहुन्छ एरो दिएको भनेको यो के त इन्क्रिजिङ अर्डरमा हुनसक्छ, ठिक छ? जस्तै के हुन्छ तपाईँको भन्दा तपाईँको चाहिँ -1, -2, -3, -4, -5 यसरी तपाईँको जान सक्छ। अर्को हुन्छ भेरिएबल सिरिज के तपाईँको चाहिँ इन्क्रिजिङ अर्डर, एउटा इन्क्रिजिङ अर्डर, अर्को चाहिँ डिक्रिजिङ अर्डर, ठिक छ? डिक्रिजिङ अर्डर भनेको तपाईँको चाहिँ -10, -9, -8, -7, जुन अघि भर्खर हामीले एउटा क्वेसन गरेका थियौँ, ठिक छ? यसरी हुनसक्छ। अब यो कुराहरू मैले अब यो जुन म्याथमेटिकल साइडमा चेन्ज गर्छु। अब यसपछि के आउँछ भन्दा तपाईँको चाहिँ यो दुइटाको मिक्सचर आउन सक्छ, एउटा प्लस अर्को माइनस, एउटा प्लस अर्को माइनस, यसरी जान सक्छ, हो कि हो? सो थर्डमा आउन सक्छ, थर्डमा के तपाईँको चाहिँ एडिसन प्लस सब्ट्र्याक्सन, ठिक छ? एडिसन प्लस सब्ट्र्याक्सन सिरिज। यसमा के हुन्छ भन्दा तपाईँको चाहिँ भन्दा यसमा तपाईँको चाहिँ जस्तै एउटा तपाईँको चाहिँ जस्तै +2, -3, +5, -7 यसरी तपाईँको चाहिँ जान सक्छ। अब यो के हो त भन्ने कुरामा तपाईँको चाहिँ जुन चाहिँ ग्याप छ, मैले अघि भने त्यो अड इभन हुनसक्छ, प्राइम नम्बर हुनसक्छ, स्क्वायर नम्बर हुनसक्छ ग्याप, त्यो हामी क्वेसनको अकर्डिङ चेक गर्दै जान्छौँ, ठिक छ। सो यो कुरा तपाईँले हेर्नुभयो, फर्स्टमा एडिसन, सेकेन्डमा सब्ट्र्याक्सन, थर्डमा एडिसन र सब्ट्र्याक्सनको मिक्सअप। धेरै जस्तो प्रश्न चाहिँ यहाँबाट सोधेका छन् पहिला पहिला। अब पछिल्लो समयमा कस्तो सोधेका छन् त्योभन्दा यसपछि आउने कन्सेप्टहरूमा हुन्छ, ठिक छ। यो सबै तपाईँ लेख्नुभयो, भन्नु खोजेको यहाँ तपाईँको अर्को पनि तपाईँ लेख्न सक्नुहुन्छ, के गर्नु सक्छ भन्दा तपाईँको चाहिँ +1 होइन, सो +1 -2 plus -2 +3 -4 +5 -6 यसरी जान सक्छ भन्नु खोजेको है। सो एडिसन र सब्ट्र्याक्सनको चाहिँ मिक्सअपमा तपाईँको चाहिँ सिरिज फर्म भएको हुनसक्छ। अहिले तपाईँले बुझ्नु भएको छैन, it's okay, पहिला सार्नुहोस्। अनि म हरेक जति पनि पास्ट इयरमा सोधेको क्वेसन छन् वा इक्जाममा आउँछ अनि पोसिबल क्वेसनहरू गराउँछु, त्यो पोसिबल क्वेसनमा चाहिँ यो लजिक लगाएको छ है भन्छु, जुन तपाईँले यो लेख्नुभएको कन्सेप्टमा चाहिँ त्यो कभर भएको हुन्छ। त्यही भएर चाहिँ पहिला हामी 15 कति ल के नै 15-20 वटा त हामी लेख्छौँ नि होइन, लगभग 20 वटा चाहिँ हामी कन्सेप्ट लेख्छौँ र त्यो कन्सेप्टभन्दा बाहिर क्वेसन अहिलेसम्म आएको छैन। त्यति तपाईँलाई याद भयो भने भोलि सिरिजबाट कुनै पनि प्रश्न आयो भने त्यो कन्सेप्ट मध्येबाट कुनै एउटा कन्सेप्ट तपाईँले पिक गरेर चाहिँ त्यहाँ युज गर्ने हो, ठिक छ। ल कपी भइसक्यो, इरेज गरिदिउँ, नभए स्क्रिनसट दिनुहोस् ल, म इरेज गरिदिएँ ल। ओके, फेरि हामी जान्छौँ कन्सेप्ट नम्बर 3 पछि 4 मा जान्छौँ। अब एडिसन सब्ट्र्याक्सन भयो हो, अब कन्सेप्ट नम्बर 4 मा के छ तपाईँको चाहिँ मल्टिप्लिकेसन सिरिज। अब यो सिरिज पनि तपाईँको के हुन्छ त, एउटा हुन्छ फिक्स नम्बरले, ठिक छ, अर्को हुन्छ भेरिएबल। भेरिएबल पनि के हुन्छ तपाईँको चाहिँ कि त इन्क्रिजिङ अर्डरमा हुन्छ कि तपाईँको चाहिँ डिक्रिजिङ अर्डरमा हुन्छ, बुझ्नुहुन्छ। र तपाईँले चाहिँ सिम्पल तपाईँको नम्बर राख्न सक्नुहुन्छ। फिक्समा तपाईँ एउटा इक्जाम्पल लेख्नुहोस्, जस्तै into 2 into 2 into 2 यसरी जान सक्छ, वा तपाईँको चाहिँ into 3 into 3 into 3 यसरी जान सक्छ। भेरिएबलमा तपाईँको चाहिँ इन्क्रिजिङ अर्डरमा चाहिँ into 1 into 2 into 3 into 4 यसरी जान सक्छ। डिक्रिजिङमा तपाईँको चाहिँ इन्टु 10 इन्टु 9 होइन, इन्टु 8 इन्टु 7 यसरी जान सक्छ, ठिक छ। अर्को हुन्छ तपाईँको चाहिँ 5मा मल्टिप्लिकेसनसँग के हुन्छ त भन्दा मल्टिप्लिकेसन अब प्लस भन्दा वा विथ लेखौँ, विथ के तपाईँको चाहिँ एडिसन हुनसक्छ, ठिक छ। भनेको मल्टिप्लिकेसन र एडिसनको चाहिँ मिक्स छ, ठिक छ। मल्टिप्लिकेसन विथ एडिसन सिरिज। यसमा के हुनसक्छ भन्दा जस्तै तपाईँको म इक्जाम्पल लेख्छु, जस्तै इन्टु 2 प्लस 2, फेरि इन्टु 2 प्लस 2, ठिक छ, इन्टु 2 प्लस 2 यसरी हुनसक्छ। अर्को के हुन्छ त into 2 plus 1 into 2 plus 2 into 2 plus 3 into 2 plus plus 4 यसरी जान सक्छ। मल्टिप्लिकेसन चाहिँ फिक्स नम्बरले, तर एडिसन चाहिँ तपाईँको चाहिँ इन्क्रिजिङ अर्डरमा यो प्याटर्न पनि हुनसक्छ, ठिक छ। वा अर्को के पनि हुनसक्छ भन्दा तपाईँको चाहिँ into 1 plus 1 into 2 plus 2 into 3 plus 3 into 4 plus 4। यो सबै मैले तपाईँलाई कन्सेप्ट किन लेखिरहेको छु भन्दा यस्ता प्याटर्नको क्वेसनहरू तपाईँको पास्ट इक्जाममा आएका छन्। त्यो पास्ट इयरमा आएको क्वेसनलाई रिकल गरेर त्यसको आधारमा तपाईँलाई मैले यहाँ कन्सेप्ट तपाईँले लेखेर छु, ठिक छ। मैले इरेज गरिसकेँ शशीजी, यो भिडियो सायद लाइभ छ, तपाईँले लाइभमा पनि हेर्न सक्नुहुन्छ, नभए पछि क्लासमा तपाईँले पाइहाल्नुहुन्छ, पछि ब्याकअप भिडियोमा चाहिँ पज गर्दै लेख्नु होला है, ठिक छ। सो यो तपाईँको हुनसक्छ। अब कन्सेप्ट नम्बर 6 मा के हुन्छ त मल्टिप्लिकेसन विथ एडिसन चाहिँ मल्टिप्लिकेसन विथ के तपाईँको चाहिँ सब्ट्र्याक्सन हुनसक्छ। भन्नु खोजेको यही कुरामा तपाईँको चाहिँ जस्ट प्लस ठाउँमा माइनस साइन लगाइदिनुहोस्, लेखिदिनुपर्छ, यो त पर्दैन होला, यति त गर्न सक्नुहुन्छ, ठिक छ। यही कन्सेप्टमा के हुन्छ भन्दा जस्तै तपाईँको चाहिँ into 2 minus 1 into 2 plus sorry minus 2 into 2 minus 3 into 2 minus 4 भनेपछि जान सक्छ भन्ने कुरा जस्ट एउटा इक्जाम्पल लेखेँ। अब यसपछि के हुनसक्छ त भन्दा कन्सेप्ट नम्बर 7 हुनसक्छ तपाईँको चाहिँ डिभिजन सिरिज। यसमा के हुनसक्छ त भन्दा तपाईँको यो पनि एउटा फिक्स हुनसक्छ, अर्को तपाईँको हुनसक्छ भेरिएबल, ठिक छ। भन्न खोजेको फिक्समा तपाईँको चाहिँ divide by 2 divide by 2 divide by 2 divide by 2 हुनसक्छ, वा 3 ल्याउन सक्छ वा 4 ल्याउन सक्छ। अब भेरिएबल पनि तपाईँको के त एउटा इन्क्रिजिङ अर्डरमा हुनसक्छ, अर्को तपाईँको डिक्रिजिङ अर्डरमा हुनसक्छ। इन्क्रिजिङमा कस्तो त भन्दा divide by 1 divide by 2 divide by 3 divide by 4 यसरी जान सक्छ एउटा। अर्को तपाईँको चाहिँ डिभाइड बाई तपाईँको चाहिँ के त 5 divide by 4 divide by 3 divide by 2 यसरी जान सक्छ, ठिक छ।
अब डिभिजनसँग के हुन्छ त? एडिसन, सब्ट्राक्सन र मल्टिप्लिकेसन त्यो मिक्स हुनसक्छ। 7 पछि 8मा लेख्न सक्नुहुन्छ डिभिजन सिरिज भयो। त्यसपछि डिभिजन सिरिज पछि तपाईँको चाहिँ के त भन्दा विथ एडिसन, ठिक छ, भनेको divide by 2 plus 2 divide by 2 plus 2 यसरी जान सक्छ है सिरिज, ठिक छ। यो सबै तपाईँको चाहिँ इक्जाम सोधेका छन् है त्यो कन्सेप्ट हो, त्यो कन्सेप्टको मैले तपाईँले चाहिँ यहाँ क्रस लेखेको छु। 9मा हुनसक्छ डिभिजन विथ सब्ट्र्याक्सन हुनसक्छ। एक एकवटा लेख्नुहोस् ताकि तपाईँलाई चाहिँ पछि याद होस्। अब सुरुमा फर्स्ट टाइम पढ्दै हुन्छ, जिन्दगीमा फर्स्ट टाइम पढ्दै हुन्छ हेर्नुहोस्, सो केही न केही त नयाँ लाग्न सक्छ, त्यो भएर चाहिँ तपाईँले लेख्नु भने तपाईँलाई सजिलो हुन्छ है। सो यसमा के हुन्छ त कन्सेप्टको चाहिँ जस्तै डिभाइड बाई तपाईँको चाहिँ 1 minus 1 divide by 1 2 minus 2 divide by 3 minus 3 यसरी जान सक्छ। वा कुनै फिक्स नम्बर तपाईँको चाहिँ डिभाइड गरेर चाहिँ अनि minus 1 minus 1 minus 2 minus 2 minus 3 minus 3 हुनसक्छ। अर्को कन्सेप्ट नम्बर 10मा तपाईँको के हुन्छ डिभिजन विथ मल्टिप्लिकेसन, ठिक छ। भन्न खोजेको डिभाइड बाई 2 एउटा हुनसक्छ, अर्कोमा इन्टु 2 हुनसक्छ, फेरि डिभाइड बाई 2 हुनसक्छ, फेरि अर्कोमा तपाईँको चाहिँ इन्टु 2 हुनसक्छ। यो प्याटर्न तपाईँ जान सक्छ है, ठिक छ। एउटा फर्स्टदेखि सेकेन्डमा डिभाइड गरेको अनि सेकेन्ड टु थर्डमा तपाईँको चाहिँ मल्टिप्लाई गरेको, दुइटाको मिक्सअप हुनसक्छ भनेर खोजेको, ठिक छ। अब यो 10सम्म त हामीले प्लस माइनस मल्टिप्लाई र डिभिजनको मिक्सअपलाई हामीले हेरौँ। अब यसपछि अब म जुन लेखाउँछु जुन चाहिँ अब यो पछिल्लो समयमा चाहिँ धेरै जस्तो सोधिरहेको कन्सेप्ट हुनसक्छ। स्क्रिनसट लिनुभयो, को हुनुहुन्थ्यो? शशीजी। ल स्क्रिनसट लिनुहोस् त एकचोटि, इरेज गरिदिउँ, नभए पछि तपाईँले भिडियोमा पज गर्नु होला, ठिक छ। ल 1 2 3 गो। अब कन्सेप्ट नम्बर 11मा प्राइम नम्बरको सिरिज। अब यहाँ तपाईँलाई थोरै म माइक अन गराउँछु, ठिक छ। ल अब हामी जति छौँ एक्चुअलमा पढ्ने, अब अहिलेसम्म त बस्यौँ भने अब हामी सबै पढ्नेवालै हो। एकैछिनमा तपाईँको कसरी माइक अन गराउने यहाँ हेर्दैछु, थोरै यहाँ चेन्ज भएको छ हाम्रो यो जुमको सेटिङमा। सो अलिकति ल एकजना बोल्नुहोस् त। ल ऋतिक चाहिँ के छ, बोल्न सक्नुहुन्छ त्यो बोल्नुहोस् त, मैले आवाज सुन्छु नि हेरौँ।
हजुर सर,
ल अब तपाईँलाई मैले अन्डर एस्टिमेट त गर्दिनँ, तर फेरि पनि यो प्राइम नम्बर भनेको सबैलाई थाहा छ होला पक्कै पनि।
सुनिरहेको सर।
नेपालीमा के भन्छ हामीलाई? रुट सङ्ख्या भन्छौँ होइन, ठिक छ। यसलाई हामी नेपालीमा रुट सङ्ख्या भन्छौँ। अब म यहाँ तपाईँ थोरै कुराहरू एक्सप्लेन गर्छु, किनकि यो प्राइमरी नम्बरसँग तपाईँको चाहिँ सिरिजमा त सोध्छ नै, यहाँभन्दा बढी इम्पोर्टेन्ट तपाईँलाई चाहिँ क्लासिफिकेसन छ। अनि अर्को तपाईँको चाहिँ एभरेज भन्छ जुन हामी न्युमेरिकल पढ्छौँ, ठिक छ। त्यहाँ कसरी क्वेसन सोध्छ त्यो पनि म एक्सप्लेन गर्छु। मलाई सबैभन्दा कोही भन्न चाहनुहुन्छ कि यो प्राइम सङ्ख्या भनेको के हो, अर्थात् रुट सङ्ख्या भनेको के हो, प्राइम नम्बर भनेको के हो? ल यत्तिकै माइक अन गरेर बोल्नुहोस् त, कोही को बोल्न चाहनुहुन्छ, के थाहा छ तपाईँलाई?
वानले र आफू बाहेक डिभाइड नहुने नम्बर।
1 र आफू बाहेक
अरूले डिभाइड नहुने नम्बर।
ओके ठिक छ। यो बाहेक अरू कोही साथीको के छ? ल को पनि बोल्दै हुन्छ, म यहाँ हेर्नु पर्यो। मलाई भन्नुहोस् त 1देखि 100सम्म कतिवटा प्राइम नम्बर छ? ल म सोध्छु पहिला, तपाईँ त क्लासमा आउनुहुन्छ, हस् त कतिवटा हुन्छ होला? बाँकीले चाहिँ कमेन्ट गर्नुहोस्। कृतिका ओके, सबैले कमेन्ट गर्नुहोस् त। जसले यहाँ 25 भन्नुहुन्छ कि तपाईँ सबै थाहा छ। प्राइम नम्बर भनेको के हो भन्दा the number which is divisible by 1 and itself, ठिक छ। एक र आफैले मात्र भाग जाने नम्बरलाई के भन्छौँ त हामी? प्राइम नम्बर भन्छौँ। त्यसो हो भने मलाई भन्नुहोस् त, यो एक चाहिँ प्राइम नम्बर हो कि होइन? Yes or no, please comment गर्नुहोस् त। यस अर नोमा कोही पनि नभन्नुहोस्, जस्ट कमेन्ट गर्नुहोस्।
1 चाहिँ प्राइम नम्बर हो कि होइन? तपाईँलाई के लाग्छ? थाहा होस् न तपाईँहरूको लेभल के छ भन्ने कुरा। यो दुईजना मात्रै पार्टिसिपेट भएर त मजा आउँदैन है क्लासमा। दुईदेखि स्टार्ट हुन्छ कृतिका चाहिँ। ओके, ल कृतिका चाहिँ माइक अन गर्नु त। 1 होइन, किनकि 1ले पनि जानुपर्छ र इट्स स्वयं आफूले जानुपर्छ। जस्तो मानिलियो तपाईँको 5, 5लाई के त भन्दा 5लाई 1ले पनि जान्छ र 5 स्वयं जान्छ। यो बाहेक अरू जान्छ जाँदैन नि होइन। सो जम्मा दुईवटा फ्याक्टर मात्र भएको चाहिँ 1 र इटसेल्फ है, त्यसलाई हामी प्राइम नम्बर भन्छौँ। भनेपछि दुईभन्दा बढी फ्याक्टर चाहिँ हामी दुईभन्दा दुई बढी फ्याक्टर गर्न सक्छौँ भने त्यो तपाईँको प्राइम नम्बर, त्यो चाहिँ के हुन्छ त कम्पोजिट नम्बर हुन्छ। यो तपाईँलाई थाहा भयो होइन। सो अब यो निदर प्राइम नर कम्पोजिट भन्नु खोजेको के? 1 के हो? र 1 चाहिँ जसले होला यो 1 चाहिँ के हो? ल ठिक छ, यो प्राइम नम्बर होइन, म बुझ्छु। अब तपाईँ थोरै तपाईँले पढ्नुभएको नम्बर सिस्टम पढ्नुभयो होला। 1 के हो? कसले भन्नुहुन्छ? खै दुई चारजना भिडियोमा आउनुहोस् न, खै तपाईँ एकजना मात्र। Okay, natural number. 0 चाहिँ के हो? 1 नेचुरल नम्बर हो है, सबैलाई थाहा छ। 0 चाहिँ के हो? 0 whole number, very good. ल कृतिका चाहिँ अब तपाईँहरूलाई प्राइम नम्बर याद हुनु जरुरी छ। किन याद हुनु जरुरी छ भन्दाखेरि चाहिँ रिसेन्ट तपाईँको चाहिँ यो खरिदारको इक्जाममा तपाईँले एभरेज भन्ने टपिक पढ्नुहुन्छ। एभरेजमा के सोधेको थियो भन्दा 30 देखि 50 सम्मका प्राइम नम्बर के त एभरेज निकाल्नुहोस् भनेर क्वेसन सोधेको थियो। अब तपाईँहरूलाई भोलि न्युमेरिकलमा 50 देखि 100 सम्मको चाहिँ प्राइम नम्बरको चाहिँ एभरेज निकाल्न सोध्न सक्छ। भनेपछि तपाईँलाई चाहिँ 50 देखि 100 सम्म छ कि छैन थाहा पाउनु पर्यो, एउटा कुरा। अर्को कुरा यहाँसम्म 100 सम्म थाहा तपाईँले के भने लगभग 500 सम्म चाहिँ थाहा हुनु पर्यो, किनभने पछि हामी क्लासिफिकेसनमा चाहिँ find the odd man out वा होइन अड वान आउटहरू पढ्छौँ। त्यहाँ तपाईँको चाहिँ त्यहाँमध्ये तपाईँको चाहिँ तिनवटा वा चारवटा तपाईँको चाहिँ प्राइम नम्बर हुनसक्छ, कुन एउटा कम्पोजिट हुनसक्छ, वा तिनवटा कम्पोजिट हुनसक्छ, एउटा प्राइम नम्बर हुनसक्छ। अब कुन चाहिँ के हो भने तपाईँले चाहिँ त्यहाँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यदि 500सम्म तपाईँले याद गर्नुभयो भने कुन चाहिँ प्राइम हो कुन चाहिँ होइन ट्याक्कै थाहा हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ इजिली तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एन्सर आइडेन्टिफाई गर्न सक्नुहुन्छ। खै त कृतिका चाहिँ अनिलजी, ल तपाईँ अन गरेर बस्नु भएको छ, मलाई 1 देखि 100सम्म भन्नुहोस् त ल। ठिक छ, यो जान्नुपर्छ है। पहिला पहिला यहाँ कमेन्टमा लेख्नुहोस् त तपाईँलाई को कोलाई याद छ। याद भएको यस लेख्नुहोस्, नभएको नो लेख्नुहोस्, होइन भने म तपाईँलाई यहाँ याद गराउनुपर्छ, किनकि यो याद नगरेसम्म हामी अगाडि जान सक्दैनौँ। तपाईँलाई आउँछ भने ठिक छ, म त्यसलाई स्किप गरेर अगाडि बढ्छु भनेको त सबैले नो लेख्नुभयो, त्यस्तो हुनसक्छ। थाहा छैन, याद छैन, केही छैन। 50सम्म चाहिँ याद छ हो। ल 50सम्म याद छ, म 100सम्म याद गराउँ मेरो जिम्मा। त्यसो भए म टाइम वेस्ट नगरी म सिधै लेखेँ। कोही भन्न चाहनुहुन्छ 50सम्म याद हुने साथीहरू को हुनुहुन्छ? ल बोल्नु त ल। अनिलजीलाई भन्नु तपाईँले जसरी लेख्छु त्यसरी लेख्नु होला तपाईँले पनि, यदि याद गर्नु छ भने है। 2 हो, 3 पनि हो, 5 पनि हो, 7 पनि हो, त्यसपछि 11 हो, 13 हो, 17 हो, 19 हो। यहाँसम्म त सबैलाई याद छ क्यारे हो। अब यहाँभन्दा पछि अब बिस्तारै बिस्तारै हराउँदै जान्छ तपाईँहरूको। त्यसपछि यो 1कोमा गयौँ हामी, 2को उसमा हेऱ्यौँ भने के तपाईँको चाहिँ 23 छ, अर्को तपाईँको चाहिँ 29 छ हो। त्यसपछि 3मा हामी हेऱ्यौँ भने 31 छ, अर्को तपाईँको चाहिँ 37 होइन त 7मा। 4मा गयौँ भने 4को साइजमा गयौँ हामी 41 छ, 43 छ, अर्को तपाईँको चाहिँ 47 छ। ल यहाँसम्म तपाईँले यसरी लेख्नु होला। अब यसपछिको बाँकी याद गर्नु जिम्मा मेरो। यहाँसम्म त याद हुन्छ तपाईँलाई। 2 3 5 7 11 13 17 19 23 29 31 37 41 43 and 47 यहाँसम्म याद गर्नु पर्यो। अब 5कोमा गयौँ हामी के हुन्छ भन्दा यो जुन 2 छ नि, यो 2 वाला चाहिँ तपाईँको चाहिँ 5मा रिपिट हुन्छ। भनेको 2मा 23 छ भने 5कोमा तपाईँको चाहिँ 553 हुन्छ। 2कोमा तपाईँको चाहिँ 29 छ भने 5कोमा के हुन्छ तपाईँको चाहिँ 59 हुन्छ। यसै तपाईँले चाहिँ कनेक्ट गर्नु पर्यो इन्फर्मेसनलाई, ठिक छ। अब अर्को छ तपाईँको चाहिँ 6कोमा। 6कोमा के हुन्छ त भन्दा जुन तपाईँको चाहिँ यो 3मा छ नि, हो यो 3को चाहिँ 6मा गएर रिपिट हुन्छ, 2को 5मा गएर रिपिट भयो, 3को 6मा गएर रिपिट हुनुभयो। भनेपछि 3मा छ 6 31, सो ए आउँछ तपाईँको यहाँ तपाईँको चाहिँ 61। कुरा बुझ्नुभयो? अर्को तपाईँको चाहिँ के छ 37 छ, अर्को आउँछ तपाईँको चाहिँ 67 आउँछ। ल अब 3को 6मा हुन्छ भने तपाईँको चाहिँ 4को केमा हुन्छ त? अब तपाईँको चाहिँ 4को हुन्छ, 4को कहाँ हुन्छ तपाईँको चाहिँ 7मा हुन्छ। भन्नु खोजेको 4मा 41 छ, यसमा तपाईँको चाहिँ 71 हुन्छ। 4मा तपाईँको चाहिँ 43 छ, यसमा हुन्छ तपाईँको चाहिँ 73 हुन्छ। 4मा 47 छ, यसमा हुन्छ 77। सर तपाईँले के भन्दै हुनुहुन्छ, 77 त 11 7 77 हुन्छ नि पढेको, अनि 77 त हुँदैन। भनेपछि के त यसलाई तपाईँको चाहिँ 11ले भाग जान्छ भनेको चाहिँ यो 1 + 1 गर्दा 2 हुन्छ। सो 77 2 जोड्दा कति हुन्छ तपाईँको चाहिँ 79 तपाईँको के हुन्छ तपाईँको चाहिँ प्राइम नम्बर हुन्छ। यसरी तपाईँले चाहिँ याद गर्नु सक्नुहुन्छ। अब पालो आयो 8को, ठिक छ। अब यहाँ तपाईँको चाहिँ के त 4सम्म तपाईँको 7 छ भने अब 8को पालोमा के हुन्छ भन्दा तपाईँको यही तपाईँको चाहिँ अब 5 गरेर रिपिट हुन्छ। भन्नु खोजेको 2 गरेर 5मा रिपिट हुन्छ, 5 गरेर 8मा रिपिट हुन्छ। 5मा के छ त 53 र 59 छ भनेपछि 8मा के हुन्छ त एउटा 83 हुन्छ, अर्को तपाईँको चाहिँ 89 हुन्छ। यसरी लेख्नुहोस्। अब 9मा के हुन्छ त सर 5 तपाईँको चाहिँ 8मा हुन्छ भने 6 गरेर 9मा हुनुपर्ने हो, तर 9मा गएर चाहिँ जुन यो 79को जुन छ नि यो गरेर तपाईँको 9मा गएर के हुन्छ तपाईँको चाहिँ 97 भएर तपाईँको चाहिँ उल्टेर रहन्छ, ठिक छ। यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। अब कुरा आयो 100 भन्दा माथिको प्राइम नम्बर कसरी चिन्ने, कसैलाई थाहा छ? सो 100 भन्दा माथिको प्राइम नम्बर तपाईँले याद गर्नु पऱ्यो भने के गर्छ त हामी प्राइम नम्बर हो कि होइन भनेर आइडेन्टिफाई गर्नलाई हामी के गर्छौँ भन्दा त्यो नम्बरमा हामी +/- 1 गर्छौँ, डिभाइड बाई 6 गर्छौँ। यदि यो तपाईँको चाहिँ भाग जान्छ भने कम्प्लिटली त्यो प्राइम नम्बर हुन्छ, यदि भाग जान्न भने त्यो प्राइम नम्बर हुँदैन, ठिक छ। यसै हामी हेर्छौँ। पहिले यहाँसम्म लेख्नुहोस् त। ल मानिलियो अब यो 121 प्राइम नम्बर हो कि होइन तपाईँले टेस्ट गर्नु पर्यो, किनकि क्लासिफिकेसनमा find the odd man out भन्छ तपाईँको चाहिँ, अनि 100देखि 200 बिचको, 200देखि 300 बिचको, 300देखि 400 बिचको नम्बर राख्दै आउँछ। त्यहाँमध्ये एउटा चाहिँ प्राइम नम्बर हुनसक्छ वा तिनवटा प्राइम नम्बर एउटा चाहिँ नहुन सक्छ। त्यो अवस्था हामी कसरी आइडेन्टिफाई गर्ने भन्दा यो अब 121 चाहिँ प्राइम नम्बर हो कि होइन, कि त यो यस हो कि त तपाईँको चाहिँ होइन। सो हो होइन भनेर चेक गर्न मैले के भन्दा यो नम्बरमा के भन्दा 121मा हामी पहिला +1 गर्छौँ अनि डिभाइड 6 गर्छौँ, अर्को 121मा -1 गर्छौँ अनि तपाईँको चाहिँ डिभाइड 6 गर्छौँ। यदि यो दुईटा मध्ये कुनै पनि एउटा कन्डिसनमा चाहिँ यो कम्प्लिटली भाग जान्छ भने त्यो प्राइम नम्बर हुन्छ, यदि जान्न भने प्राइम नम्बर हुँदैन। कुरा बुझ्नुभयो? भनेको यहाँ 122 छ, यो 122मा 6ले भाग जाँदैन, जान्छ जाँदैन। तर यहाँ तपाईँको के छ भन्दा 121 -1 गर्दा तपाईँको चाहिँ 120 हुन्छ, यहाँ तपाईँको 6ले भाग जान्छ, किनकि 6 20 120 हुन्छ। That means completely भाग गयो। That means 100 के हो त यो तपाईँको चाहिँ प्राइम नम्बर हो, ठिक छ। कि त +1 गरेर भाग जानु पर्यो कि त -1 गरेर भाग जानु पर्यो, तब बल्ल के हुन्छ त त्यो प्राइम नम्बर हुन्छ, नभए प्राइम नम्बर हुँदैन। यो कुरा तपाईँले दिमागमा राख्नु होला, नोट भनेर लेख्नुहोस् अलिकति। ल अब यो भएपछि तपाईँले त जति पनि तपाईँको हजारसम्म तपाईँले चाहिँ प्राइम नम्बर हो भने थाहा पाउन सक्नुहुन्छ, किनकि तपाईँको क्लासिफिकेसन जम्मा 4वटा नम्बर हुन्छ, 4वटा मध्ये एउटा तपाईँले फाइन्ड गर्नुपर्ने हो, ठिक छ। हजुर युनिभर्सल हो, ठिक छ। सो 4वटा नम्बर त 4वटा त तपाईँले टेस्ट गर्न सक्नुहुन्छ नि त्यसरी होइन, ठिक छ। त्यो भएर चाहिँ तपाईँले चाहिँ भोलि तपाईँले क्लासिफिकेसन नम्बर क्लासिफिकेसन काम लाग्छ, त्यहाँ म तपाईँ यो सँगसँगै थुप्रै क्वेसनहरू गराउँछु, ठिक छ। ल यसलाई पनि नोट गर्नु होला। सो अब म आएँ, अब यो त तपाईँलाई मैले अहिलेसम्म प्राइम नम्बरको बारेमा भने हो, अब प्राइम नम्बरको सिरिजको कुरा गर्छु है अब म, ठिक छ। सबै लेखिसक्नु भयो? ल एकछिन कमेन्ट गर्नुहोस् त, अब याद हुन्छ होला, लाजै मर्दो कुरा भयो त। अफिसरको तयारी गर्ने हामी अनि प्राइम नम्बर याद छैन भन्ने तपाईँहरू। ल अब नेक्स्ट टाइम तपाईँ याद छैन भन्नु भने म तपाईँलाई कुखुरा बनाउँछु क्लासमा है। राम्रोसँग पढ्नुभयो भने तपाईँलाई मैले भने आइक्यूमा तपाईँलाई केही गाह्रो हुन्न। फेरि कोही कोहीले भन्नु सर हामी अफिसर पढ्ने तपाईँले कुखुरा बनायो भन्नु होला है, भन्नु खोजेको पढ्नु पऱ्यो भन्नु खोजेको तपाईँलाई मैले, ठिक छ। पढ्दाखेरि चाहिँ हामी एज ए स्टुडेन्ट भएर आयौँ भने सहज हुन्छ क्या, बुझ्छौँ नि त होइन।
सो एटिट्युड हुनु भएन हामीमा भन्ने कुरा हो, त्यति मात्र हो। अब तपाईँ कतिलाई थाहा पनि छ यो सरले के पढाउनु भन्नु होला, तर मैले यहाँ थाहा नभएको साथीहरूलाई मात्र हो है, त्यही गाह्रो छ भन्नुभएको छ। ओके, एटिट्युड हुन्छ होइन त, इगो आउँछ बिचमा होइन, कहिलेकाहीँ सेल्फ रेस्पेक्टको कुरा हुन्छ, किनकि तपाईँहरू सबैजना होइन सूर्य उच्च भए मान्छे हो, सरकारी जागिर खाने मान्छे। कहिले नोटिस गर्नु भएको छ तपाईँले सरकारी अफिसरलाई कहिले पनि तपाईँको चाहिँ के भन्छ, तपाईँको चाहिँ डोमिनेट गरेर चाहिँ हामीले काम लिन सक्दैनौँ। जहिले पनि उहाँहरूलाई हजुर तपाईँ भनेर हामीले रेस्पेक्ट गर्नुपर्छ, तब काम हुन्छ। त्यो किन हो थाहा छ? सरकार भनेको के त सन हो क्या। सो सन, जसको सन उच्च हुन्छ वा फेभरेबल हुन्छ त्यही मान्छे नि तपाईँको कि त पोलिटिकल लिडर भएर बस्छन् कि त सरकारी इम्प्लोइ कर्मचारी भएर चाहिँ काम गरेर आउँछ क्या। त्यही भएर तपाईँलाई मैले भिडियो अन गर्नुहोस्, नाम राख्नुहोस् किन भन्दैछु भन्दा तपाईँको सन उच्च हुनु पऱ्यो नि त, तपाईँले सनलाई आफ्नो सनलाई स्ट्रङ बनाउनु पऱ्यो क्या। ल मैले इरेज गरेँ ल। सो इरेज गर्ने गरेर पहिला मैले सरलाई गर्छु, त्यसपछि म यहाँ प्राइम नम्बर लेख्छु, प्राइम नम्बर, ठिक छ। अब प्राइम नम्बरमा के हुन्छ सिरिज भन्दा तपाईँको चाहिँ एउटा हुन्छ टर्म आफैमा, जस्तै फर इक्जाम्पल म तपाईँलाई दिएँ सिम्पल बुझ्नको लागि मैले दिएँ तपाईँलाई 2 3 5 7 दिएँ, 11 दिएँ अनि 13 दिएँ अनि क्वेसन मार्क दिएँ, ठिक छ। यो के हो त नम्बर आफैमा के छ त सबै यो प्राइम नम्बर हो भने चाहिँ नेक्स्ट प्राइम नम्बर के हो त 17 हो, ठिक छ। भेरी इजी छ। एउटा चाहिँ यो प्राइम नम्बरको सिरिजमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ टर्म आफैमा प्राइम नम्बर हुनसक्छ एउटा कन्डिसन। अर्को चाहिँ कुनै पनि तपाईँको चाहिँ यो सिरिजमा भएको जुन टर्म छ यो टर्मको डिफ्रेन्स चाहिँ के हुनसक्छ त भन्दा प्राइम नम्बर हुनसक्छ। फर इक्जाम्पल यो 1 छ, यो तपाईँको चाहिँ 3 छ, त्यसपछि तपाईँको चाहिँ यो 6 भयो, त्यसपछि 11 भयो, त्यसपछि तपाईँको चाहिँ 18 भयो अनि अर्को क्वेसन मार्क हुनसक्छ। सिरिज दिएको छ, कम्प्लिट गर्नु पर्यो। के दिएको छ 1 3 6 11 18 अनि क्वेसन मार्क दिएको छ। भन्न खोजेको अब यो त तपाईँको त मिक्सअप छ। मैले अघि सुरुमा भनेको तपाईँलाई मैले सिरिजको तपाईँले सबभन्दा पहिला नम्बर चेक गर्नु पर्यो, नम्बर कसरी दिएको छ। मिक्सअप छ, अड इभन भनौँ वा कम्पोजिट प्राइम भनौँ, सब मिक्सअप छ। त्यो छ भने हामी पहिला के गर्छौँ त अब हामी डिफ्रेन्स चेक गर्छौँ। डिफ्रेन्स के त यो तपाईँको चाहिँ प्लस 2ले बढेको छ, यो तपाईँको चाहिँ प्लस 3ले बढेको छ, यो प्लस तपाईँको चाहिँ 5ले बढेको छ, यो प्लस 7ले बढेको छ। हो यो डिफ्रेन्स चाहिँ के छ त, यो डिफ्रेन्स के हो त भन्दा यो डिफ्रेन्स हो प्राइम नम्बर। भनेपछि अब नेक्स्ट प्राइम नम्बर भनेको चाहिँ 7 पछि के हो तपाईँको चाहिँ 11 हो। सो 18मा 11 जोड्दा कति छ तपाईँको चाहिँ 29 हुन्छ। कुरा बुझ्नुभयो? यो हुनसक्छ, ठिक छ। अब यहाँसम्म याद गर्नुहोस्, पछि म अरू अरू तपाईँको चाहिँ कन्सेप्ट थप्दै जान्छु, त्यसपछि त्यही अनुसारले चाहिँ प्राइम नम्बर पनि तपाईँको चाहिँ त्यसको पनि एडभान्स लेभलको कन्सेप्टहरू आउन सक्छ, ठिक छ। यो कति नम्बर क्वेसनमा थियो? यो कन्सेप्टमा थियो 11 नम्बरमा थियो होइन? सो 11मा छ। अब जान्छौँ हामी 12मा। 12मा जान्छौँ हामी स्क्वायर नम्बरको सिरिज। एउटाको तपाईँलाई झुकाउँ म तपाईँलाई ल, र ऋतिकजी तपाईँलाई म टेस्ट गर्छु ल। 25 र 5 को कुरा गर्छु म। तपाईँले 25 र 5लाई कम्पेयर गर्नुभयो भने यो 25 के हो, 5 के भन्नुहुन्छ?
सर क्वेसन एकचोटि अझै रिपिट गरिदिनु सर।
25 र 5 को तपाईँले कम्पेयर गर्नु पर्यो। मैले तपाईँलाई स्क्वायर नम्बरको सिरिज पढाउन गइरहेको छु। यहाँ मलाई 25 र 5 मध्ये स्क्वायर नम्बर के हो भन्नु पर्यो।
सर 5 स्क्वायर गऱ्यो भने 25 आउँछ।
मैले त्यो भन्नै खोजेँ, मैले जस्ट तपाईँलाई जो सोधेको क्वेसन सोधेको छु, यो 25 र 5मा स्क्वायर नम्बर कुन चाहिँ हो?
5 चाहिँ 5।
5 स्क्वायर नम्बर हो।
हजुर सर।
अब यहाँ च्याट बक्समा लेख्नु साथीहरू, तपाईँ को को हुनुहुन्छ? 5 भन्ने को को हुन्छ त्यहाँ लेख्नुहोस् त। यो कहानी चाहिएन मलाई खुसीजी। स्क्वायर नम्बर कुन चाहिँ हो? 5 हो कि 25 हो? मलाई थाहा त हुनु पऱ्यो नि तपाईँहरू है। 2 कहाँ 2 हुन्छ रेडमीजी? मैले कि 5 भन्छु कि 25 भन्छु?
25 स्क्वायर नम्बर हो है। त्यसै 5 के हो त? थाहा पाउँ न मैले पनि तपाईँहरू होइन, कुन चाहिँ बेसमा नम्बर बोथ कसरी हुन्छ कृतिकाजी? भेरी गुड हरिनाजी। 25 चाहिँ स्क्वायर नम्बर हो। यो के हो त? 5 भनेको तपाईँको चाहिँ स्क्वायर रुट नम्बर हो। कसको त? 25 को। अब क्लियर भयो? हामी स्क्वायर नम्बर के भन्छौँ? झुकिनु भएन। अब स्क्वायर नम्बर त हामीलाई थाहा पाउनु पर्यो, ठिक छ। म यति त एजुम गर्न सक्छु कि तपाईँहरूलाई 1 देखि 10 सम्म तपाईँलाई थाहा छ, सबैलाई थाहा छ? यस नो कमेन्ट गर्नुहोस् त। 1 to 10 सम्म सबैलाई स्क्वायर नम्बर थाहा छ? थाहा नहुने कोही हुनुहुन्छ? हुनुहुन्छ है, सबैलाई थाहा छ है। सो 1 को 1 हुन्छ, 2 को के हुन्छ? 2 को स्क्वायर 4 हुन्छ, 3 को 9 हुन्छ, 4 को 16 हुन्छ, 5 को 25 हुन्छ, 6 को 36 हुन्छ, 7 को 49 हुन्छ, 8 को 64 हुन्छ, 9 को 81 हुन्छ, 10 को तपाईँको चाहिँ 100 हुन्छ। यहाँसम्म तपाईँ सबैलाई थाहा छ। अब म सोध्छु तपाईँलाई, के तपाईँलाई 11 देखि 99 सम्मको स्क्वायर नम्बर थाहा छ? कतिसम्म थाहा छ तपाईँलाई? कमेन्ट गर्नुहोस् त हेरौँ। कोही कोही त खतरा हुनु पनि हुन्छ नि क्लासमा होइन? सबैलाई थाहा छ हो। केही नभए पनि तपाईँले 25-30 सम्म चाहिँ याद गर्नुहोस्, ठिक छ? 25 देखि 30 सम्म याद गर्नुहोस्। याद हुन्छ कि हुँदैन? याद हुन्न भने म याद गराइदिउँ तपाईँलाई। त्यति चाहिँ के भन्नुहुन्छ? सिकाइदिउँ, टेक्निक दिउँ तपाईँलाई याद गर्ने। के के चाहिन्छ? क्लासिफिकेसन चाहिन्छ, यहाँ पनि चाहिन्छ, किनकि म अब यहाँ तपाईँलाई स्क्वायर नम्बरको सिरिजमा कसरी तपाईँको चाहिँ क्वेसन आउँछ त्यो तपाईँलाई म एक्सप्लेन गर्ने हो। सो सिकाइदिनु पर्छ तपाईँलाई। ल ओके, यो इरेज गरिदिउँ म तपाईँलाई अहिले। ल यो चाहिँ म इरेज गरिदिएँ। ल प्राइम नम्बरको त सकिसक्यो, लेखिसक्नु सक्नुभयो तपाईँले। अब स्क्वायर नम्बरमा हामी कसरी स्क्वायर नम्बर आइडेन्टिफाई गर्ने, किनकि त चाहिन्छ हामीलाई हो। सो स्क्वायर नम्बर तपाईँले चाहिँ निकाल्न जान्नुभयो भने भोलि न्युमेरिकलमा पनि तपाईँलाई चाहिँ क्यालकुलेसन गर्नु तपाईँलाई चाहिँ हेल्प हुन्छ, ठिक छ। सो अब हामी 11 देखि तपाईँको चाहिँ 99 सम्मको स्क्वायर नम्बर निकाल्न सिक्छौँ। म तपाईँलाई टेक्निक दिन्छु। माइन्यु 15 को स्क्वायर नम्बर निकाल्नु पर्यो। के गर्छ त हामी 15 को स्क्वायर हो भने चाहिँ अगाडि दुईटा पछाडि दुईटा ठाउँ राख्छौँ। 5 को स्क्वायर कति हो त? 5 को स्क्वायर तपाईँले यहाँ नि हेर्न सक्नुहुन्छ 25 छ, 1 को स्क्वायर 1 छ, खाली ठाउँमा 0। हामीले गरेको के हो त? 15 को स्क्वायर हो भनेको 1 इन्टु 5 इन्टु 2 कति हुन्छ त? 2 5 10, 10 1 10, that means 10 भयो। यो 10लाई के गर्छौँ त हामी? एक हिस्सा छोडेर लेख्छौँ अनि जोड्छौँ। That means 5 2 2, that means 225 हुन्छ। बुझ्नुभयो? अब अर्को एउटा नम्बर हेरौँ। सर 26 को स्क्वायर कति हुन्छ? फेरि हेर्नुहोस्, मैले के भन्नु त? अगाडि दुईवटा ठाउँ पछाडि दुईवटा ठाउँ राख्नुहोस्। 6 को स्क्वायर 6 छका 36, 2 को स्क्वायर 2 दुना 4, खाली ठाउँमा 0। सेकेन्ड स्टेप के गर्छ त? यो त तपाईँको फर्स्ट स्टेप भयो। सेकेन्ड स्टेपमा 26 को स्क्वायर गरेको भनेको 2 इन्टु 6 इन्टु 2 गर्छौँ। यो गर्ने क्रममा त 2 छका 12, 12 दुना 24 हुन्छ। यो 24लाई के गर्छ त? एक हिस्सा छोडेर लेख्छौँ अनि जोड्छौँ। सो 6 4 3 7 अनि 4 2 6 3 676 हुन्छ। बुझ्नुभयो? त्यसो भने मलाई भन्नुहोस् त 61 को स्क्वायर कति हुन्छ? ल सबैले निकाल्नुहोस् त, हेरौँ। तपाईँहरू एकचोटि भिडियो गर्नु सबैजना साथीहरू, कस्तो हुन्छ तपाईँहरूलाई अगाडि सर स्क्रिनमा हेर्न पाउँदा? को को हुन्छ आज फर्स्ट टाइम आउनुभएको होला? एकचोटि भिडियोमा आउनुहोस् त। ओके पूजाजी, के छ बिहान उता पढेर आउनुभयो तपाईँ? बिहान पढ्न रमाइलो हुन्छ कि बेलुका पढ्न रमाइलो हुन्छ? बोल्नुहोस् त एकचोटि सुनौँ। माइक अफ छ।
बिहान।
बिहान रमाइलो? ओके ल 3721, भेरी गुड। ल खुसीजी, तपाईँलाई बिहान रमाइलो कि बेलुका रमाइलो? मैले के भने अब यहाँ हेर्नुहोस् है, तपाईँ झुकिन सक्नुहुन्छ।
नमस्ते सर।
हजुर हजुर,
नमस्ते सर।
नमस्ते हजुर।
बिहानै राम्रो हुन्छ सर, अहिले गाह्रो हुन्छ।
बिहान राम्रो हुन्छ? ओके ल ठिक छ। ल यहाँ हेर्नुहोस् त, तपाईँहरू झुकिन सक्ने यसमा। मैले के भने भन्दा स्क्वायर गर्ने क्रममा, स्क्वायर नम्बर निकाल्ने क्रममा हामी के गर्छ त? अगाडि दुईटा पछाडि दुईटा हामी ठाउँ राख्छौँ। अब यहाँ 1 को स्क्वायर गर्दा 1 हुन्छ हो, यो खाली ठाउँमा चाहिँ हामी शून्य राख्नुपर्छ क्या। धेरै यो गल्ती गर्न सक्नुहुन्छ।
है। अनि अर्को 6 को स्क्वायर 36 त भइहाल्यो। सेकेन्ड स्टेप के त 6 इन्टु 1 इन्टु 2 गर्छौँ, 6 एकान 6, 6 दुना 12 हुन्छ। 12 के गर्छ त हामी 12लाई एक स्टेप छोडेर लेख्छौँ र जोड्छौँ, के भन्छ 1 2 7 3, that means 3721। अब गर्न सकिन्छ। ल त्यसो भने एउटा लास्ट क्वेसन 85 को स्क्वायर निकाल्नुहोस् त कति हुन्छ। ल यो निकाल्न आउनुभयो भने तपाईँको स्क्वायर, अब स्क्वायर नम्बर तपाईँको अब स्क्वायर रुट नम्बर पनि निकाल्न सिकाउँछु, तर म अलि सिकाउँदैन। त्यो कहाँ सिकाउँछु तपाईँलाई म पछि क्लास सेक्सन सिकाउँछु है, स्क्वायर रुट नम्बर निकाल्नलाई। लास्ट क्वेसन गरौँ त, त्यसरी म तपाईँलाई यसपछिको अब स्क्वायर नम्बरसँग सम्बन्धित कस्ता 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 क्वेसन आउँछन् म त गराउँछु। अनि त्यसपछि हामी केही चाहिँ अब सिरिजको क्वेसनतिर लाग्छौँ। कति आउँछ? 7225। ल के गर्ने त, अगाडि दुईटा पछाडि दुईटा ठाउँ राख्ने। 5 को स्क्वायर 25, 8 को स्क्वायर 64, अनि सेकेन्ड स्टेपमा 8 5 2 गर्ने, किनकि 85 को हामीले स्क्वायर गर्न लागेको। 8 5 40, 40 दुना 80 हुन्छ, 80लाई एकछिन छोड्छौँ अनि लेख्छौँ अनि जोड्छौँ 5 2 8 4 12, हातमा लगाएर 1, तपाईँको चाहिँ 7225। यही हो सबैको। That means तपाईँले अब स्क्वायर नम्बर बुझ्नुभयो। अब स्क्वायर नम्बरसँग सम्बन्धित कस्तो खाले क्वेसन आउन सक्छ भन्ने कुरा म तपाईँलाई बुझाउँछु। अब हामी स्क्वायर नम्बरको सिरिजतिर जान्छौँ है, ठिक छ। यसलाई इरेज गरिदिउँ। ल स्क्वायर नम्बरको सिरिजमा यो कति नम्बर कन्सेप्ट थियो? यो 11 कि 12 थियो के अरे होइन? सो 12 नम्बर कन्सेप्टमा थियो। सो अब स्क्वायर नम्बरमा के हुन्छ थाहा छ तपाईँको? जुन एउटा त नम्बर आफैमा टर्महरू, सिरिजका टर्महरू आफैमा स्क्वायर नम्बर हुन सक्छ। जस्तो तपाईँको चाहिँ 16, 64, 144, त्यसरी क्वेसनमा यसो हुनसक्छ। तपाईँको चाहिँ योभन्दा अगाडि तपाईँको चाहिँ पहिला 100 गरौँ होइन, 4 8 12 पछि त ठिक छ, 144 गरेँ अनि क्वेसन मार्क गरेँ। अब यो हेर्नु भने यो त कति त 4 को स्क्वायर हो, यो कतिको त यो 8 को स्क्वायर हो, यो कतिको तपाईँको चाहिँ 12 को स्क्वायर हो, 4 8 12 भनेपछि अर्को पालो के त अब 16 को स्क्वायर गर्नु पर्यो। कति हुन्छ त 16 को स्क्वायर कति हुन्छ? कति हुन्छ 16 को स्क्वायर निकाल्नु त 256 हुन्छ हो, भेरी गुड, 256 हुन्छ, ठिक छ। यो कुरा बुझ्नुभयो। भन्नु खोजेको एउटा तपाईँको के हुन्छ भन्दा तपाईँको चाहिँ सिरिजमा दिएका टर्म आफैमा के हुनसक्छ तपाईँको चाहिँ स्क्वायर नम्बर हुनसक्छ। अर्को जुन टर्महरू दिएको छ त्यो टर्महरूको चाहिँ डिफरेन्स चाहिँ के हुन्छ त, यो डिफरेन्स चाहिँ तपाईँको चाहिँ ग्याप तपाईँको के हुन्छ, यो ग्याप चाहिँ तपाईँको के हुन्छ त भन्दा चाहिँ यो ग्याप तपाईँको चाहिँ स्क्वायर नम्बरमा हुनसक्छ। कुरा बुझ्नुभयो? एउटा टर्म आफैमा हुनसक्छ, अर्को तपाईँको चाहिँ यो जुन टर्मको डिफरेन्स छ त्यो डिफरेन्स चाहिँ स्क्वायर नम्बर हुनसक्छ, ठिक छ। यो तपाईँले दिमागमा राख्नु पर्यो। अब स्क्वायर नम्बर त हुनसक्छ, अब स्क्वायर नम्बरमा के हुन्छ त भन्दा यो स्क्वायर नम्बर सँगसँगै तपाईँको के हुन्छ त भन्दा स्क्वायर नम्बर विथ तपाईँको चाहिँ प्राइम नम्बर, यो तपाईँको चाहिँ सबभन्दा इम्पोर्टेन्ट, ठिक छ। यो चाहिँ तपाईँले इम्पोर्टेन्ट मार्क गर्नुहोस्। भन्न खोजेको के हो भन्दा तपाईँको चाहिँ यो square number with prime number सिरिजमा चाहिँ के हुन्छ भन्दा तपाईँ हेर्नुहुन्छ यो सबै मैले के भन्दा तपाईँको चाहिँ पास्ट इयरमा आएको क्वेसनलाई मैले एकुमुलेट गरेर बनाएको है यो कन्सेप्ट। हेर्नु फेरि सर यस्तो त मैले पढेको किताबमा थिएन नभन्नु होला, किनकि किताबमा तपाईँले त प्र्याक्टिस गरेर सिक्ने हो, ठिक छ। मैले तपाईँलाई सबै कुरा पहिले किन दिइरहेको छु भन्दा आज फर्स्ट टाइम कतिजना साथीहरूले युट्युबबाट फेसबुकबाट हेरिरहनु भएको छ, सायद भोलि युट्युबबाट हेर्न सक्नुहुन्छ। तपाईँहरू जहाँ जसरी पनि हेर्दै हुन्छ कमसेकम यो बेसिक कुरा तपाईँले राम्रोसँग बुझ्नु भने तपाईँलाई फेरि लाइफमा चाहिँ कहिले पनि प्रब्लम नहोस् भन्दाखेरि यो लगभग 22वटा कन्सेप्ट मैले तपाईँलाई लेखाउँछु होइन, ठिक छ। सो अब यो भनेको के हो भन्दा तपाईँको चाहिँ स्क्वायर नम्बरको कन्सेप्ट चाहिँ हो, जुन यो डिफरेन्स छ नि, डिफरेन्स चाहिँ स्क्वायर नम्बरमा हो, तर त्यो नम्बर चाहिँ के हुन्छ भन्दा प्राइम नम्बरमा हुनसक्छ। यो टाइपको चाहिँ अलिक पछिल्लो ट्रेन्डमा चाहिँ आएको क्वेसन हो। कुरा बुझ्नुभयो? जुन यो ग्याप छ नि, ग्याप चाहिँ प्राइम नम्बर हुनसक्छ कि दुईको फरक भने तपाईँको चाहिँ दुईको होइन, दुईको स्क्वायर, तिनको स्क्वायर, पाँचको स्क्वायर, सातको स्क्वायरमा तपाईँको चाहिँ ग्याप चाहिँ बन्न सक्छ है। त्यो चाहिँ यो इम्पोर्टेन्ट छ है, ठिक छ। भन्नु खोजेको तपाईँको चाहिँ 1 दियो, ठिक।
ठिक छ। क्वेसन तपाईँको चाहिँ एउटा 1 दियो, अब बनाउनु पर्छ, ठिक छ। 1 दियो, सिरिज कम्प्लिट गर्नु पर्यो, ठिक छ। 5 दियो, 14 दियो, 39 दियो, अनि क्वेसन दियो। यो क्वेसन तपाईँको पछिल्लो समयमा आएको क्वेसनहरू। अब यहाँ हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भन्दा यो 1 छ, यो 5 छ, यो तपाईँको चाहिँ 14 छ, ठिक छ, तपाईँको चाहिँ 39 छ, त्यसै तपाईँको चाहिँ छ क्वेसन मार्क छ। यो क्वेसन मार्कमा के हुन्छ त? सिरिज त कम्प्लिट गर्नु पर्यो। गर्ने क्रममा अब म तपाईँले त्यो टेक्निक त सिकाउँछु। अब यत्रो सबै कन्सेप्ट पछि कुन चाहिँ कन्सेप्ट लाउनु त एकदम गिद्दी हुन्छ नि टाउकोमा त, एकदम होइन स्ट्रेस हुन्छ नि त, के गर्ने एउटा झन् ह्याङ भयो भन्ने हुन्छ नि तपाईँलाई होइन। त्यो नहोस् भन्नको लागि म तपाईँलाई टेक्निक चाहिँ म भोलि दिन्छु, ठिक छ। हालाकि अहिले म दिन सक्छु। अब यो अवस्था हामी के हेर्छौँ भन्दा यो ग्याप चाहिँ चेक गर्छौँ। ग्याप के छ तपाईँको चाहिँ यो 4 छ, यो ग्याप के छ तपाईँको चाहिँ यो तपाईँको चाहिँ 9, फेरि यहाँ कति छ तपाईँको चाहिँ ग्याप तपाईँको चाहिँ 25 छ हो। भनेपछि यो 4 छ, यो 9 छ, यो 25 छ, यो त यो 4 को त 2 को स्क्वायर हो, यो 9 को 3 को स्क्वायर हो, यो 25 को तपाईँको चाहिँ 5 को स्क्वायर हो। अब पालो कतिको त भन्दा 2 3 5 के हो त? These are prime number. भनेपछि नेक्स्ट नम्बर प्राइम नम्बर के हो त तपाईँको 7 हो। 7 को स्क्वायर कति हो तपाईँको चाहिँ 49 हुन्छ, 49ले इन्क्रिज हुनु पर्यो भनेको त 9 प्लस 9 18, हातमा 1 भयो, 4 3 7 प्लस 1 8, that means 18 हुनु पर्यो। यो इक्जाममा आएको क्वेसन, ठिक छ। सो यो एकदम इम्पोर्टेन्ट छ, यसलाई मार्क गर्नुहोस्। तपाईँले इक्जाममा जाँदाखेरि तपाईँले चाहिँ यो प्याटर्न तपाईँले चाहिँ square number with prime number तपाईँले प्र्याक्टिस गरेर जानु पर्यो, ठिक छ। यहाँसम्म कसैलाई केही डाउट छ अहिलेसम्म नबुझ्नु भएको यो 13वटा कन्सेप्टमा? अब यसपछि हामी क्युब नम्बर पढ्छौँ, तर तपाईँलाई क्युब नम्बरमा कन्फ्युजन गर्छ त क्युब नम्बरमा म भोलि गराउँछु, ठिक छ। अब यसपछि म अर्को एउटा कन्सेप्ट सिकाउँछु तपाईँलाई डिजिटल समको, ठिक छ, वा फिबोनाचीको गराउँछु। अनि त्यो चाहिँ क्युब अल्टरनेटिभ छ, अल्टरनेटिभ सिरिज छ, अरू सिरिजहरू म भोलि कभर गर्छु। कि अब के हामी अहिलेसम्म पढेको जुन जति पनि हामी कन्सेप्ट पढ्यौँ योसँग सम्बन्धित क्वेसन्स कस्ता कस्ता आउँछन् र त्यसलाई हामी कसरी ट्याकल गर्ने त्यहाँतिर जाउँ है, ठिक छ। यहाँसम्म सबै लेख्नुभयो, ल तेह्रसम्म भयो। अझै एक दुईवटा कन्सेप्ट लेखौँ कि अब क्वेसनतिर जाने? ल भन्नु त, क्वेसन प्र्याक्टिस गरौँ है। अब भनेपछि तपाईँले 2 देखि 3 पेज छोडेर, ठिक छ, ल 3 पेज छोड्नुहोस् अनि बल्ल लेख्नुहोस् है। अब प्र्याक्टिस गर्दा, किनकि यो स्टार्टिङको तपाईँले सबै कन्सेप्ट तपाईँको चाहिँ अगाडि हुनु पर्यो, क्वेसन सल्भ गर्नुभन्दा अगाडि। तब बल्ल तपाईँले चाहिँ त्यो थाहा भइसकेपछि तपाईँले बल्ल तपाईँले ठ्याक्क तपाईँले लजिक लाउन सक्नुहुन्छ, त्यो लजिक तपाईँको बल्ल मिल्छ क्या है। ल मैले इरेज गरेँ, एउटा एक दुईवटा लेखाउँछु तपाईँलाई म। ल कन्सेप्ट नम्बर 14मा क्युब नम्बरको सिरिज छ, खाली ठाउँ छोड्नुहोस् किनकि क्युब नम्बर निकाल्नुपर्छ। अहिले फेरि भर्खर तपाईँलाई मैले स्क्वायर नम्बर पढाएको छु, स्क्वायर र क्युब मिक्स हुनसक्छ, यसलाई मैले छोडेँ, यसलाई म भोलि सिकाउँछु। कन्सेप्ट नम्बर तपाईँको चाहिँ 15मा के हुन्छ त भन्दा स्क्वायर नम्बर प्लस तपाईँको चाहिँ वा विथ के हुन्छ तपाईँको चाहिँ क्युब नम्बर, स्क्वायर नम्बर र क्युब नम्बरको मिक्स पनि तपाईँको आउँछ, त्यो पनि तपाईँले चाहिँ सोच ध्यान राख्नुपर्छ, ठिक छ। कन्सेप्ट नम्बर तपाईँको चाहिँ 60मा तपाईँ एउटा क्वेसन चेक गर्छु, डिजिटल सम वा काहीँ तपाईँले चाहिँ डिजिटल अवस्थामा पनि देख्न सक्नुहुन्छ। यो भनेको कस्तो खाले क्वेसन भन्दा तपाईँको चाहिँ भन्दा जुन सिरिजमा जुन टर्म गिभन हुन्छ नि अनि क्वेसनमा दिएको हुन्छ नि होइन, यो टर्महरू के हुन्छ भन्दा यो टर्महरूमा भएका नम्बरहरूलाई चाहिँ केही गरेर बनेको हुन्छ, हो त्यसको अपरेसन गरेर के बनाएको हुन्छ क्या। फर इक्जाम्पल कस्तो भन्दाखेरि तपाईँको भन्दा जस्तै 88, 64, 24 अनि क्वेसन मार्क, यो तपाईँको चाहिँ टिएससीमा सोधेको प्रश्न। अब यसलाई हेर्नु भने यसपछि के हुन्छ त?
निकाल्नु पर्यो। अब यहाँ अहिलेसम्म तपाईँलाई मैले यो 15 कन्सेप्ट लेखेँ नि, त्यो कन्सेप्ट अहिलेसम्म 15 कन्सेप्ट पढ्यो, के कामै छैन यहाँ। न तपाईँले ग्याप हेर्नुहुन्छ, न तपाईँले यो के हो के हेर्नु, यहाँ तपाईँको अर्कै कन्सेप्ट युज भएको छ। ती कन्सेप्टहरूलाई म यसपछि लेखाउँछु लगभग 5 छन् जुन चाहिँ अलिक ट्रेन्डिङमा छन् अहिले आइरहेको, ठिक छ। सो अब यहाँ हेर्नु भने यहाँ के छ त लजिक हेर्नु त, जुन यो 8 8 छ नि, भनेको यो 8 र 8लाई 8 इन्टु 8 मतलब के त 8 दुना चाहिँ 8 8 तपाईँको चाहिँ 64 हुन्छ हो। सो 8 इन्टु 8 भनेको तपाईँको 64 हुन्छ। भनेपछि नेक्स्ट नम्बरको यहाँ भएको नम्बरलाई के त यसको प्रोडक्ट हो नि त, होइन। सो फेरि 64 भनेको के त 6 इन्टु 4 भयो, सो 6 चौको 24, ठिक छ। सो अब नेक्स्ट नम्बर के हुन्छ त भन्दा यो दुइटाको प्रोडक्ट हो, भनेपछि 2 इन्टु 4 गर्दा कति त 2 चौको 8 हुन्छ, ठिक छ। यो तपाईँको चाहिँ शिक्षक सेवामा चाहिँ माविमा सोधेको प्रश्न। यस्तै अर्को आउन सक्ने यसमा के छ तपाईँको भन्दा अर्को तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ अर्को 66 36 18 क्वेसनमा यो त तपाईँ सबैले मिलाउनुहुन्छ होला। अब त के दिमाग त अब यतातिर जान्छ। सो के त 6 6 का 36, 6 इन्टु 6 तपाईँको चाहिँ 36, 3 इन्टु 6 6 3 18, 1 इन्टु 8 गर्दा तपाईँको कति हुन्छ 8 हुन्छ यो पनि, ठिक छ। यो प्याटर्नको आउन सक्छ, बाँकी प्याटर्न पनि छन्, त्यो म तपाईँलाई अब क्वेसनमा गराउँछु, ठिक छ। अब यहाँसम्म भएपछि धेरै तपाईँ कन्सेप्टमा त लेख्दा फेरि बोरिङ हुनसक्छ। सो अब हामी थोरै क्वेसन ट्याकल गर्नु जाउँ है। अब क्वेसन ट्याकल गर्नेमा तपाईँलाई म एउटा कन्सेप्ट सिकाउँछु, ठिक छ। इरेज गरौँ ल। अब यहाँ तपाईँलाई म एउटा कुरा सिकाउँछु, के सिकाउँछु भन्दाखेरि चाहिँ अब क्वेसन ट्याकल गर्नेमा यत्रो हामीले 14-15 कन्सेप्ट त पढ्यौँ, बाँकी कन्सेप्ट हामी भोलि कभर गर्छौँ, ठिक छ। अब यो मध्ये के चाहिँ लगाउने भन्ने कुरा हुन्छ नि त, हो। सो सबैभन्दा पहिला के छ हामी सिरिज भएको टर्मलाई हामी चेक गर्छौँ, ठिक छ। त्यो टर्महरू के छ त भनेको त्यसको तपाईँको चाहिँ ग्रोथ कस्तो छ त हेरौँ त। एउटा तपाईँको हुनसक्छ, ठिक छ। ल यो गोलो गोलो भनेको त तपाईँको चाहिँ एक प्रकार त्यहाँ भएको नम्बरहरू सक्नुहुन्छ, ठिक छ, जे नै हुनसक्छ। अब यो यहाँ माथि के छ भन्दा माथि तपाईँको चाहिँ के त हरेक टर्महरू इन्क्रिज भइरहेको छ, हो, ग्रोथ भइरहेको छ। तर के छ भन्दा एपीमा अर्थमेटिकल प्रोग्रेसनमा अर्थात् तपाईँको चाहिँ एकदम स्लोली के त ग्रोथ आएको छ भने यस्तो अवस्थामा यो सिरिजमा के हुन्छ त भन्दा यो सिरिजमा तपाईँको चाहिँ एडिसन सिरिजको तपाईँको चाहिँ कन्सेप्ट युज भएको हुन्छ। तपाईँले यस्तो अवस्थामा अर्थात् अर्थमेटिकल प्रोग्रेसनमा वा स्लोली ग्रोथ भएको देख्नुभयो भने तपाईँले के लगाउनुहुन्छ त्यहाँ तपाईँको एडिसनवाला कन्सेप्ट युज भएको छ है भने तपाईँले चाहिँ एडिसनवाला तपाईँले ट्राई गर्नुहुन्छ। तर सिरिज के छ त एकदमै ऱ्यापिडली ग्रोथ आएको छ, अर्थात् जोमेट्रिक प्रोग्रेसनमा तपाईँको चाहिँ ग्रोथ आएको छ भने त्यो अवस्थामा तपाईँले के हुन्छ त भन्दा एडिसन नभए तपाईँ के हुन्छ भन्दा त्यो अवस्थामा मल्टिप्लिकेसन वा तपाईँको चाहिँ स्क्वायर क्युब नम्बरको तपाईँको चाहिँ सिरिजतिर तपाईँ जानुहुन्छ। के चाहिँ कुन चाहिँ कन्सेप्ट लगाउने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ त्यो क्वेसनमा दिएको सिरिजमा दिएका टर्महरूलाई हेरेर तपाईँले के गर्ने हो त डिसाइड गर्ने हो। नभए त त्यो 14-15 कन्सेप्ट एक एकवटा टेस्ट गर्न थाल्यो भने त फेरि जिन्दगी बित्छ है, ठिक छ। ल अब यसकै उल्टो यदि तपाईँको सिरिज चाहिँ तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ के छ तपाईँको स्लोली के तपाईँको चाहिँ डिक्रिज हुँदै गएको छ, ठिक छ। सिरिज के तपाईँको चाहिँ एकदम स्लोली डिक्रिज भएको छ भने के त हामी त्यसमा सब्ट्र्याक्सन सिरिज हामी युज गर्छौँ, ठिक छ। त्यो वाला हामी कन्सेप्ट युज गर्छौँ। तर एकदम ऱ्यापिडली तपाईँको के छ तपाईँको चाहिँ डिक्रिज भएको छ भने त्यस्तो अवस्थामा के त हामी त्यो अवस्थामा हामी डिभिजनवाला कन्सेप्ट हामी युज गर्छौँ। अब यहाँ एउटा मिथ छ है, तपाईँको चाहिँ मिसकन्सेप्ट छ तपाईँको चाहिँ सिरिजमा जहिले पनि हामी प्राइम नम्बरलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्ने भन्ने कुरा छ, त्यस्तो केही छैन, कदापि छैन। त्यो भ्रममा तपाईँहरू पर्दै नपर्नुहोस्, ठिक छ। किनकि पास्ट इयरको ट्रेन्डलाई हेर्नु, ट्रेन्डमा सबै चिज छ भनेपछि जे नै हुनसक्छ, एडिसन हुनसक्छ, सब्ट्र्याक्सन हुनसक्छ, एडिसन प्लस सब्ट्र्याक्सन हुनसक्छ, मल्टिप्लिकेसन हुनसक्छ, मल्टिप्लिकेसन विथ एडिसन हुनसक्छ, मल्टिप्लिकेसन विथ सब्ट्र्याक्सन हुनसक्छ, मल्टिप्लिकेसन विथ डिभिजन हुनसक्छ, डिभिजनसँगको कुरा पनि हुनसक्छ, मल्टिप्लिकेसन विथ डिभिजन त भइहाल्यो, सँगसँगै त प्राइम नम्बर बल्ल आउन सक्छ, अब प्राइममा त प्राइम नम्बर नभएर तपाईँको चाहिँ स्क्वायर नम्बरको हुनसक्छ, क्युब नम्बरको हुनसक्छ। पहिला हामी सुरुमा प्राइम नम्बर किन सोच्ने? There is no reason, यसको रिजन लजिक पनि छैन, ठिक छ। हामी यत्तिकै हामीले चाहिँ त्यो तपाईँको चाहिँ बनाएको मात्र हो, ठिक छ। त्यही भएर तपाईँले के हेर्नु भन्दा सिरिजको नम्बर, त्यहाँ दिएको टर्मलाई हेर्ने हो, त्यहाँ दिएका नम्बरहरू चाहिँ कसरी तपाईँको चाहिँ त्यो चाहिँ फर्मेसन भएको छ, स्लोली इन्क्रिज भइरहेको छ कि ऱ्यापिडली इन्क्रिज भएको छ, स्लोली डिक्रिज भएको छ कि ऱ्यापिडली डिक्रिज भएको छ, हामी त्यो हेर्छौँ। त्यही अनुसार हामी यत्रो हामीले पढेको कन्सेप्ट लगाउँछौँ। र सबैभन्दा पहिला चाहिँ हामी फेरि के छ भन्दा त्यो टर्महरू चाहिँ के हो त, त्यो नम्बरहरू कस्तो छ त, त्यो नम्बर स्क्वायर नम्बर हो कि क्युब नम्बर हो कि त्यो नम्बर प्राइम नम्बर हो कि, ठिक छ, इभनमा छ कि अडमा छ, त्यो त हामी चेक गर्छौँ नै। मिक्सअप छ भने अब हामी डिफ्रेन्समा जान्छौँ। मैले सर्टमा समराइज गर्दैछु सबै कुराहरूलाई। यदि तपाईँको मिक्सअप छ भने हामी डिफ्रेन्स चेक गर्छौँ। डिफ्रेन्स के छ त, फेरि त्यही डिफ्रेन्समा हामी टेस्ट गर्छौँ, इभनमा छ कि अडमा, त्यो नम्बरको बेसिक कुरा जुन म सुरुमा लेखाएको छु, इभनमा छ कि अडमा छ कि प्राइममा छ कि कम्पोजिटमा छ कि स्क्वायरमा छ कि क्युबमा छ कि वा फिबोनाची नम्बरको, त्यो हामी चेक गर्छौँ, ठिक छ। अब यहाँ मध्ये पनि सर आइडिया लजिक आएन भने के गर्ने त भन्दा त्यो अवस्थामा सबभन्दा राम्रो के हो तपाईँको चाहिँ स्किप गर्ने, किनकि समय त बचाउनु पर्यो एक्जाममा। अब यति गर्दा पनि आएन भने त राम राम भन्ने अगाडि बढ्ने, ठिक छ, कुनै अर्को कुनै उपाय छैन। अब हामी क्वेसनतिर जान्छौँ है त। अब हामी यत्रो पढ्यौँ भने अब त हामी त इजिली क्वेसन गर्न सक्छौँ होला होइन। अब यो लेख्नु तपाईँ सबैले यो ल यति भयो भने तपाईँले एक्जाममा फटाफट क्वेसन गर्न सक्नुहुन्छ, ठिक छ। पहिलो क्वेसन हाम्रो के थियो त भन्दा यो कन्सेप्ट के थियो, यो तपाईँको चाहिँ 10 12 14 16 बाट थियो। के थियो त तपाईँको यो एडिसन विथ के तपाईँको चाहिँ यो के थियो त एडिसन के तपाईँको चाहिँ इन्क्रिजिङ अर्डरमा थियो, ठिक छ। सेकेन्ड पास इयरमा सोधेको क्वेसन के थियो तपाईँको चाहिँ यो डिक्रिजिङ अर्डरमा थियो, भनेको सब्ट्र्याक्सन सिरिज थियो। सब्ट्र्याक्सन सिरिज विथ के तपाईँको चाहिँ यो केमा थियो तपाईँको चाहिँ यो डिक्रिजिङ अर्डरमा थियो, ठिक छ। ल यसपछि अरू हेरौँ त, एएसआईमा सोधेको छ, हेर्नुहोस् है। एएसआईमा के छ त यहाँ 2 छ, 6 छ, 14 छ, क्वेसन मार्क छ, अनि 62 छ, 126 छ। अब यहाँ फेरि एउटा ध्यान दिनुहोस् है तपाईँलाई, जहिले पनि सिरिजको क्वेसन गर्ने क्रममा फर्स्ट र सेकेन्ड टर्मलाई नहेर्नुहोस्, पागल हुन्छ तपाईँहरू। मैले के भन्छु त, पहिलो र दोस्रो टर्मलाई नहेर्ने, हेऱ्यो भने के हुन्छ, पागल भइन्छ। किनभने यहाँ हेर्नु त 2 6 14 क्वेसन मार्क छ अनि 62 छ, अनि तपाईँको चाहिँ 126 छ। अब तपाईँले मैले के भनेको थिएँ अघि भन्दा, तपाईँले हेर्ने भने के हो त, पहिलो टर्मलाई दोस्रो टर्म कसरी बन्छ भनेर चेक गर्नु पर्ने, मैले अघि सिकाएको थिएँ नि त, हो कि न? भन्न खोजेको पहिलो दोस्रो चाहिँ दोस्रो तेस्रो पनि हुनसक्छ नि त, अनि यो तेस्रो चौथो पाँचौँ र छैटौँ पनि त हुनसक्छ। भनेपछि हामीले हेर्ने हो भने के हो त भन्दा कुनै पनि टर्म पछिको नेक्स्ट टर्म कसरी फर्म भएको छ, त्यसको लजिक, त्यसको बिहाइन्ड the logic के हो, त्यही चेक गर्ने हो। तर चेक गर्ने क्रममा पहिलो र दोस्रो चाहिँ नहेर्नुहोस् भनेको छु, किन भन्दा पहिलो र दोस्रोमा there are multiple logic के भनेको there are multiple way. हामी दुईलाई छ जसरी बन्न सक्छौँ, एउटा हामीले इन्टु 3 गऱ्यौँ भने 2 3 6 बन्छ, सिम्पल लजिक। अर्को सर हामीले यहाँ दुईमा हामीले 4 जोड्यौँ पनि बन्छ, ठिक छ। अब अर्को तपाईँको के त, दुईलाई छ भने इन्टु 2 प्लस 2 पनि हुन्छ, 2 दुना 4 प्लस 2 6 पनि बन्न सक्छ। अर्को लजिक तपाईँको के हुन्छ भन्दा सर 2 इन्टु तपाईँको चाहिँ 2 को स्क्वायर त भइसक्यो, यो 4 भनेको तपाईँको चाहिँ 2 को स्क्वायर त भइहाल्यो। अर्को हामीले के त यो नम्बरको तपाईँको चाहिँ हामी के गर्न सक्छौँ भन्दा तपाईँको चाहिँ 2 को क्युब माइनस 2 गर्न सक्छौँ। भनेको यो नम्बरलाई हामीले क्युब गऱ्यौँ भने 2 को क्युब कति हुन्छ, 8 हुन्छ, 8मा 2 गऱ्यौँ कम गऱ्यौँ भने 6 बन्न सक्छ। भनेपछि जहिले पनि तपाईँको पहिलो दोस्रो नम्बर त के हो त तपाईँको चाहिँ जाने क्रममा तपाईँको there are multiple way हुनसक्छ। तर यही कुरा जति पछि पछि जानुभयो उति उति त्यो हुन्छ भने पोसिबिलिटी कम हुँदै जान्छ। अब यहाँ हेर्नु त 6लाई 14 बनाउनु पऱ्यो, एउटा हुन्छ 6 दुना 12 प्लस 2 हुनसक्छ, अर्को 6 3 18 हुन्छ, 18मा तपाईँको चाहिँ 4 घट्यो भने 14 हुनसक्छ। कुरा बुझ्नुभयो? सो जति हामी पछि पछि गयौँ उति नै कम कम हुनसक्छ। त्यही भएर चाहिँ पहिलो र दोस्रोलाई हामी हेर्दै नहेर्ने।
अब हामी सक्छौँ भने तेस्रो चौथोमा त क्वेसन मार्क छ, नभए दोस्रो तेस्रो, नभए अलि ठुलो नम्बरलाई हेर्ने। अनि त्यो ठुलो नम्बरलाई हेरेर जुन चाहिँ हामी त्यहाँ जुन एकदम लिस्ट तपाईँको चाहिँ के भन्छ जुन हुन सक्ने पोसिबिलिटी तपाईँको चाहिँ जति ठुलो नम्बर उति नै कम हुन्छ हो, त्यहाँ मध्येको कुनै लजिक चाहिँ यहाँ मिल्छ कि त्यो हामी टेस्ट गर्छौँ। जस्तै यहाँ हेर्नुभयो भने सिम्पल तपाईँले के भन्दा 6लाई 12 तपाईँको चाहिँ 14 भन्दा 6 दुना 12 प्लस 2 गऱ्यौँ। यो लजिक त यहाँ पनि त हुन्छ नि त, 2 दुना 4 प्लस 2 गर्दा तपाईँको चाहिँ 2 दुना 4 प्लस 2 6 पनि हुन्छ। भनेपछि अब यही लजिक हामी लगाउनु पऱ्यो, यहाँ पनि लगाउनु पऱ्यो। भनेपछि तपाईँको चाहिँ 14 दुना 28 प्लस 2 गर्दा तपाईँको कति हुन्छ, तपाईँको चाहिँ 30 हुन्छ। ठिक छ, 30 छ, एन्सर त मिल्यो, तर तपाईँ दङ्ग पर्नुहुन्छ। म यहाँ फेरि अर्को एउटा तपाईँ नोट तपाईँलाई म लेखाउन चाहन्छु। जहिले पनि क्वेसन मार्कसम्म पुगेपछि तपाईँहरू चाहिँ खुसी भएर मार्क नगरेर मार्क गरेर अगाडि नबढ्नु होला, किनकि तपाईँले यो क्वेसन मार्क त निकाल्नु भयो, एन्सर निकाल्नु भयो, योभन्दा पछि जुन हामीले पहिला जुन लजिक लगाएको छौँ त्यो लजिकको आधारमा यदि यो जुन हामीले निकालेको नम्बर छौँ त्यो नम्बरलाई त्यही आधारमा भनेको इन्टु 2 प्लस 2 गर्दा के तपाईँको यसपछिको अर्को नम्बर बन्छ कि बन्दैन, त्यो नम्बर तपाईँले चेक गर्नु जरुरी छ। जबसम्म तपाईँको अन्तिममा क्वेसन मार्क छैन। अब अन्तिममा क्वेसन मार्क छ भने त उता हेर्नु परेन, तर यदि बिचमा छ भने यो तपाईँले चेक गर्नुपर्छ, किनभने कहिलेकाहीँ तपाईँको चाहिँ त्यो लजिक नमिल्न सक्छ। अब विशेष गरी कहाँ त भन्दा अल्फाबेट सिरिजमा, जुन तपाईँलाई म जब म अल्फाबेट सिरिज पढाउँछु त्यहाँ तपाईँलाई म बुझाउँछु। मैले के भने त भन्दा जहिले पनि सिरिजको क्वेसन सल्भ गर्ने क्रममा फर्स्ट र सेकेन्डलाई नहेर्नुहोस्, किनकि त्यहाँ तपाईँको धेरै वे तपाईँले भेट्नुहुन्छ। सकेसम्म सेकेन्ड र थर्ड वा थर्ड र फोर्थलाई टेस्ट गर्नुहोस्। त्यहाँ मध्येको लजिक जुन लजिकले बन्छ त्यही लजिक तपाईँले चाहिँ फर्स्ट र सेकेन्डमा लाउने ट्राई गर्नु, त्यहाँ तपाईँले एउटा लजिक आइडेन्टिफाई गर्नुहुन्छ। र जुन क्वेसन मार्क तपाईँले निकाल्नुहुन्छ त्यो निकालेपछि एकचोटि तपाईँको त्योभन्दा अगाडिसम्म बढ्नुहोस् क्या, किनकि जुन लजिक लगाएर तपाईँले क्वेसन मार्क गर्नुभयो नि त्योभन्दा अगाडि कतै त्यो लजिकले बन्छ कि बन्दैन टेस्ट गर्नु होला, किनकि तपाईँको त्यहाँसम्म त आएर तपाईँको चाहिँ फेल खान सक्छ है। यस्तो क्वेसन म तपाईँलाई भोलि देखाउँछु है, यो कुरा तपाईँले नोटिस गर्नु पऱ्यो। भनेपछि यहाँ के रहेछ भन्दा तपाईँको चाहिँ यो एएसआईमा के गाह्रो रहेछ भन्दा तपाईँको चाहिँ इन्टु 2 प्लस 2, सबै इन्टु 2 प्लस 2, यो के हो त भन्दा मल्टिप्लिकेसन विथ एडिसन सिरिज। यो मैले अलरेडी लेखिसकेको छु कपीमा, लेख्नु भएको छ तपाईँले, याद आयो भनेपछि त्यो कन्सेप्टबाट युज भएको छ। अर्को हेर्नुहोस् त, खरिया 2070 सोधेको छ क्वेसन, के छ त भन्दा तपाईँको चाहिँ 8 छ, 24 छ, 12 छ, फेरि क्वेसन मार्क छ, 18 छ। भने चाहिँ यहाँ त 8लाई के गर्नु 24 आउन सक्छौँ हामी, 8 यहाँ 24, फेरि 24लाई 12 आउँछ के त भन्दा यहाँ डिभाइड बाई 2 छ, इन्टु 3 डिभाइड बाई 2, इन्टु 3 हुनु पर्यो। सो के त 12 तिया 36, यो 36 हो भने के 36लाई हामीले डिभाइड बाई 2 गऱ्यौँ भने 18 हुन्छ त, हुन्छ। सो तपाईँको एन्सर के हो तपाईँको चाहिँ 36 हुन्छ। बुझ्नुभयो कुन चाहिँ कन्सेप्ट हो त? मल्टिप्लिकेसन विथ डिभिजन। लेखिसकेको छु तपाईँलाई मैले अलरेडी। फेरि कोही कोही स्कुल याद आउला होइन, रुखकोमा, बाँसको उसमा होइन, अनि पातमा लेख्नुहुन्छ होला नि त्यस्तो, याद आयो होइन? वा तपाईँको चाहिँ काहीँ तपाईँको चाहिँ खोलाको त्यो बालुवामा कोही कोही त छट्टो पनि हुन्थ्यो होला पौडी खेल्न जाने, कतिको याद आयो तपाईँलाई? अझ यहाँ तपाईँको पानको पात बनाएर होइन त, यसरी एम प्लस डी, यो के हो त? मल्टिप्लिकेसन विथ डिभिजन भने है। ल नासु 2069 सोधेको छ, हेर्नुहोस् त क्वेसन के छ त, 1 छ, 5 छ, 14 छ, 30 छ, 55 छ, अनि क्वेसन मार्क छ। अब यहाँ के होला? तपाईँले यो 1लाई 5 कसरी हुन्छ पाउने हो? सानो सङ्ख्या छ भने मैले छोड्नुहोस् भनेको छु। पहिला तपाईँले के गर्नुहोस्, यो 5लाई 14 कसरी बनाउने, यतिमा सोच्नु तपाईँले 5लाई 14 कसरी बनाउने। 5 दुना 10 प्लस 4 गर्दा 14 हुन्छ, त्यो भने 14 दुना 28 प्लस 2 हुन्छ भनेपछि तपाईँको प्याटर्न मिल्दैन। नमिलेपछि के गर्नु भनेपछि मैले डिफरेन्स चेक गर्नु भन्छु। डिफरेन्स चेक गर्नु भने 1 5 14 30 55 क्वेसन मार्क अनि 140 छ, ठिक छ। सो अब तपाईँले के हुन्छ, तपाईँले डिफरेन्स चेक गर्नुहुन्छ होइन। सो डिफरेन्स चेक गर्ने तपाईँको यो 4ले बढेको छ, यो तपाईँको चाहिँ 5 र 14 हुन्छ, तपाईँको चाहिँ यो 9ले बढेको छ, यो कति बढेको छ तपाईँको चाहिँ यो 16ले बढेको छ, यो कतिले बढेको छ तपाईँको चाहिँ यो 25ले बढेको छ। अब यो नम्बर के हो त? These numbers are square number, ठिक छ। यो कतिको त?
2 को स्क्वायर, यो तपाईँको 3 को स्क्वायर, यो 4 को स्क्वायर, यो तपाईँको चाहिँ 5 को स्क्वायर। अब यो 2 3 4 5 भएपछि अब के को स्क्वायर हुनुपर्छ त भन्नु त? 6 को स्क्वायर हुनुपर्छ नि त होइन? भनेपछि अब के त यो 6 को स्क्वायर हुनुपर्छ। 6 को स्क्वायर त 36। सो 5 प्लस 6 कति हुन्छ? 6 5 11, हातमा लाग्यो 1, 1 भनेको त अब 6, 6 3 9 हुन्छ। अब हेर्नुहोस् त 91 छ, 6। अब यो 91 हो भने अब पालो कतिको त? अब त 7 को हुनुपर्थ्यो होइन? 7 भनेको त चाहिँ 49 हुनुपर्थ्यो। के 9 प्लस 1 10 0, हातमा लाग्यो 1 भयो, 4 9 4 13 प्लस 1 14, that means के तपाईँको चाहिँ यो लजिक सही छ। ठिक छ। सो हामी के हेर्छौँ त? यसरी हेर्छौँ। भनेपछि यो नासु 2069 के आएको रहेछ हेर्नु त क्वेसन। यो के हो त? यो 2000 के हो त? स्क्वायर नम्बर चाहिँ नि स्क्वायर नम्बरको कन्सेप्ट तपाईँको आएको छ। तर के थियो भन्दा टर्म चाहिँ स्क्वायर नम्बर नभएर डिफरेन्स चाहिँ के थियो भन्दा स्क्वायर नम्बर थियो। ठिक छ। मैले यो सबै लेखिसकेको छु तपाईँलाई, मैले अलरेडी याद भएको छ भएन? अहिले भर्खरै पढेको हो 15-20 मिनट अगाडि, कि सबै हिँड्दैछ पाइला मेट्दैछ भने भइरहेछ तपाईँलाई। खै चाहिँ भिडियोमा आउनुहोस् त भएन यस्तो मजै आएन। सुत्नु भयो तपाईँहरू सबैलाई भिडियो गर्नुहोस् त एकचोटि। हामी पनि हेरौँ को को बिस्तारामा बसेर पढ्नु भएको छ, को को तपाईँको चाहिँ कुर्सी टेबलमा बसेर पढ्नु भएको छ। ल साथीहरू, ल जेहेन्दार हेरौँ न हामी अब कतिको एक्साइटेड हुन्छ 83 को तयारी गर्ने साथीहरू हेरौँ त। अब भिडियो पनि अन गरेर अल्छी गर्ने साथीहरूको त म अब के भनौँ त ल भन्नु त। आज हाम्रो पहिलो क्लास, फर्स्ट क्लास चाहिँ तपाईँले मैले भने मान्नु भएन भने त बाँकी क्लासमा मैले के गर्नु? सतीश साथी स्वागत छ हजुरलाई। अरू साथीहरू खै त जाउँ दुईजना, बाँकीको क्यामेरा अन हुँदैन क्या हो? मोबाइलको क्यामेरा बिग्रियो तपाईँहरूको। कृतिकाजी के छ हालखबर? निन्द्रा त लागेन नि तपाईँलाई। अरू साथीहरू म पनि फेरि भिडियो अफ गरेर पढाइदिन्छु नि तपाईँलाई फेरि। एकचोटि भिडियो अन गर्नुहोस् साथीहरू खै ल। भिडियो अन गर्नु भयो भने तपाईँको त कन्फिडेन्स छैन नि म बुझ्छु, अनि कन्फिडेन्सै भएन भने त कसरी तपाईँले इक्जाम पास गर्नुहुन्छ भन्नु त? तपाईँ त एउटा युद्धको लागि होइन तयारी गर्दै हो नि त, अनि एउटा योद्धा जस्तो मान्छे अनि भिडियो अन गर्नु डराएर हुन्छ तपाईँहरू। ए ओके हामी लाइभमा छौँ फेसबुकमा, त्यही भएर होला होइन त। लाइभ अफ गरिदिउँ म ल। अझै के हामी क्वेसन पढौँ अनि लास्टमा अफ गर्छु कि। ल यहाँसम्म सबैलाई क्लियर छ? कसैलाई केही डाउट छ? हेर्नुहोस् है, हरेक वर्ष क्वेसन आउँछ यो टपिकबाट, त्यही भएर मैले तपाईँलाई यो बाहिरको मैले क्वेसन गराउनै पर्दैन, किनकि यति क्वेसन छ कि तपाईँको पास इयर क्वेसन त्यति क्वेसन गराउँदा पुग्छ तपाईँलाई मैले। र मैले पढाएको जुन कन्सेप्ट तपाईँको सही छ भने तपाईँले जजमेन्ट पनि गर्न सक्नुहुन्छ, टेस्टिङ पनि गर्न सक्छ तपाईँले, किनकि जति पनि मैले क्वेसन पढाउँछु तपाईँलाई कन्सेप्ट लेखाउँछु, भोलि यो टपिक सकेपछि तपाईँले कुनै पनि किताब कुनै पनि उसमा उठाएर हेर्नु होला, 90% क्वेसन सल्भ हुन्छ। पास इयरको सबै क्वेसन उठाएर हेर्नु होला, सबै तपाईँको लगभग त्यही कन्सेप्टबाट बनेका हुन्छन्। 10% चाहिँ फेरि तपाईँको चाहिँ स्टिल हामीले केही न केही कुराहरू छोडेका हुन्छ, कति पढाउने भन्ने कुरा हुन्छ होइन, त्यो भएर ठिक छ। त्यो भएर चाहिँ केही चाहिँ तपाईँको चाहिँ अलिक फरक हुनसक्छ, नभए म्याक्सिमम् क्वेसनहरू तपाईँको यही प्याटर्नमा बन्ने हो, योभन्दा बाहिर आउँदैन, त्यो ढुक्क हुँदा हुन्छ तपाईँहरू है। सबलाई क्लियर छ नि यहाँसम्म? अगाडि बढेँ है। ल त्यसो भने हेर्नु त, choose the correct alternative that will continue the same pattern and replace the question mark in the given series भनेको छ। भन्नु खोजेको यो क्वेसन मार्कमा के हुन्छ पत्ता लगाऊ भने त तपाईँलाई नम्बर सिरिजको नम्बर हेर्नुहोस् त के छ त, 2 छ, 3 छ, 5 छ, 7 छ, 11। दिमागमा के आयो? दिमाग आयो सर, के आयो दिमागमा? दिमागमा आयो प्राइम नम्बर। बुझ्नुभयो? यो के हो त? प्राइम नम्बर हो नि त। भनेपछि नेक्स्ट प्राइम नम्बर 11 पछिको नेक्स्ट नम्बर के हो त तपाईँको चाहिँ 13 हो। बुझ्नुभयो? एकछिनपछि म तपाईँलाई झुकाउँछु है फेरि, हेरौँ कसलाई याद हुन्छ। थोरै एक दुईवटा क्वेसन गरौँ, त्यसपछि म तपाईँलाई एउटा क्वेसन दिन्छु फेरि म। यो हेर्नुहोस् त, यो क्वेसन यहाँ के हुन्छ होला? ल सबैले एन्सर दिनुहोस् ल, हेरौँ कतिको बुझ्नुभयो। 2 छ, 5 छ, 10 छ, 17 छ, 26 छ अनि क्वेसन मार्क छ। मलाई सबैको एन्सर चाहियो है, सबैको। ल हेर्नु साथीहरू, आज पहिलो दिन थियो, हामी आधी त क्लास पनि छोडिसक्यौँ भने चाहिँ आधीलाई त तपाईँको क्लास यतिसम्म बस्नु मन छैन, भइदै छैन, अनि कहाँ हुन्छ त?
एक्जाममा आउन सक्ने पोसिबल क्वेसन हो। 37, 39, ओके, 37, ल 33, ओके। ल जी त राम्रो राम्रो आउँदो रहेछ तपाईँले। ल ठिक छ, यहाँ हेर्नुहोस् है, जुन त कपीमा तपाईँलाई मैले स्क्वायर नम्बर लेखेको थिएँ त्यहाँ तपाईँले त्यहाँ गएर तपाईँ यो क्वेसन लेख्नुहोस्, कहीँ ठाउँ छ भने। यहाँ हेर्नुहोस् त, यो 2 छ, 5 छ, 10 छ, नम्बर त मिक्सअप छ। अब पहिला सबभन्दा पहिला हामी इक्जाम यो क्वेसन के गर्छौँ, हामी पहिला नम्बर हेर्छौँ, नम्बर त मिक्सअप छ। अब के गर्छ त हामी डिफ्रेन्स चेक गर्छौँ। डिफ्रेन्स तपाईँको यहाँ तपाईँको चाहिँ 3 को छ, यहाँ तपाईँको चाहिँ यो 5 को छ, यो तपाईँको चाहिँ 7 को छ। यो कति छ यो तपाईँको हेर्नु त कति छ, यो 9 को छ। अब 3 5 7 9 भनेपछि अर्को नेक्स्ट नम्बर कतिको हुनुपर्छ, अब कतिको हुनुपर्छ, 11 को हुनुपर्छ होला। तपाईँले यहाँ 11 जोड्नुहुन्छ होला, 11 जोड्दा कति आउँछ तपाईँको चाहिँ 26 प्लस 11 जोड्दा तपाईँको चाहिँ 37 आउँछ। 37 छ, छ, ठिक छ। तर कहिलेकाहीँ के हुनसक्छ भन्दा जुन यो नम्बर छ नि, यो नम्बरको आसपास के हुनसक्छ त, कि त स्क्वायर कि त क्युब नम्बर हुनसक्छ। भन्न खोजेको स्क्वायर र क्युब नम्बर त मैले भोलि तपाईँलाई पढाउँछु। स्क्वायर नम्बर तपाईँको चाहिँ टर्म आफैमा हुनसक्छ, डिफ्रेन्स पनि हुनसक्छ, र त्यो नम्बरको नजिक नजिक स्क्वायर नम्बर भनेको स्क्वायर नम्बरमा प्लस माइनस पनि भएको हुनसक्छ। भनेको खोजेको अब स्क्वायर नम्बरमा अर्को पोइन्ट पनि लेख्नुहोस्, के लेख्नु भन्दा स्क्वायर नम्बरमा के हुनसक्छ भन्दा x square plus minus 1 पनि राखेको हुनसक्छ, वा x square plus minus 1 2 3 यसरी हुनसक्छ, वा x square plus minus x त्यही नम्बरको यसरी नै तपाईँको चाहिँ के त टर्महरू बन्न सक्छ भनेको। यहाँ हेर्नुहोस् त के छ, यो 5 भनेको के हो त, यो 5 भनेको हो 4 प्लस 1, यो भनेको 9 प्लस 1, यो भनेको 16 प्लस 1, यो भनेको 25 प्लस 1। अब यो भनेको के हुनुपर्छ त भन्ने कुरा छ। यहाँ हेर्नु भने यो भनेको 2 को स्क्वायर प्लस 1 हो, यो 3 को स्क्वायर प्लस 1 हो, तपाईँको 4 को स्क्वायर प्लस 1 हो, 5 को स्क्वायर प्लस 1 हो, भनेपछि अब बाँकी त 6 को स्क्वायर प्लस 1 भनेको 36 प्लस 1 अर्थात् 37। यसरी तपाईँलाई लजिक आउँछ। यो के हो त भन्दा तपाईँको चाहिँ यो तपाईँको चाहिँ 1 को स्क्वायर प्लस यो के हो त 2 भनेको चाहिँ 1 को स्क्वायर प्लस 1 भयो, ठिक छ। यो त सानो नम्बर थियो। अब भोलि तपाईँको चाहिँ 11देखि 20 बिचको यसरी आउन सक्छ, ठिक छ। त्यो अवस्था तपाईँ चाहिँ यो पनि तपाईँ नोटिस गर्नुपर्छ, ठिक छ, ठिक छ। ल पछि क्वेसन आउँछ। अब म यहाँ एउटा तपाईँलाई क्वेसन दिन्छु ल, 19 दिएँ, एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन, कपीमा लेख्नु सबैले, मोस्ट इम्पोर्टेन्ट छ है। चरा पनि बनाउँछु भनेको चरा बनाएको क्वेसन के भने तपाईँ एकचोटि इक्जाममा अगाडि चाहिँ हेरेर जाने है। के हुनसक्छ भन्दा चाहिँ 19 दियो, 29 दियो, 59 दियो, 9 पनि दियो, 9 दियो, ठिक छ। 19, 29, अनि त्यसपछि तपाईँको चाहिँ 59, 79 अनि क्वेसन मार्क। ल विशेष गरी जो साथीहरू अलरेडी पढ्नु भएको छ भने कृपया तपाईँहरू चाहिँ आज कलम कपी बन्द गरेर बस्नुहोस्, अर्थात् तपाईँको चाहिँ यहाँ एन्सर लेख्ने हो तपाईँले। यो चाहिँ नयाँ साथीहरूलाई मैले टेस्ट गर्दैछु, उहाँहरू कतिको दिमाग चलाउनुहुन्छ। ल ट्राई गर्नु त, अप्सन मैले दिइनँ। 19 छ, 29 छ, त्यसपछि 59 छ, त्यसपछि 79 छ, त्यसपछि क्वेसन मार्क छ। के हुनसक्छ होला? खै त भिडियो पनि अफ भयो अब साथीहरूको। अब म कसलाई पढाउनु, म आफूले आफूले हेरेर पढाउनु। 119, ओके।
किन यस्तो लजिक आयो अनिलजीलाई बोल्नुहोस् त एकचोटि माइक अन गरेर। ओके, 10 बजिसके पो हो, त्यही भएर पो तपाईँ जानुभएछ। यति चाँडै थाक्नुभयो। हामी अस्ति भर्खर अफिसको तुफानमा 12 बजीसम्म पढ्थ्यौँ, हेर्नु त लाइभ पनि थियो होला हामी 12 बजीसम्म। अनि लोकसेवा तयारी गर्ने मान्छे त राति 12-1 बजीसम्म पढ्नु पऱ्यो नि। अहिलेको हेर्नु त हाम्रो नयाँ सरकारमा जानुभएको नयाँ मन्त्रीज्यूहरू राति 11-11 बजीसम्म काम गर्नुहुन्छ मन्त्रालयमा बसेर। उहाँहरू देश बनाउँछु भनेर राति 11सम्म मन्त्रालयमा बस्न सक्नुहुन्छ। तपाईँ आफू बन्नको लागि 10 बजीसम्म बस्न सक्नुहुन्न। साह्रै यो त मेबी होइन, रिजन दिनु मलाई, रिजन अनिलजी। ल 99 प्लस यो त यो लेख्नुभन्दा त बोल्न सजिलो हुन्छ होला नि त। अप्सन त मलाई पनि थाहा छैन। अप्सन दिनुभयो एकजना सरले भन्दा अप्सन नम्बर ए 119, डीमा चाहिँ मैले नन पनि दिन्छु है। अब अरू अप्सन तपाईँले यहाँ भर्नु पऱ्यो। सी, बी र सीमा के आउँछ ल? ल अब जो साथीहरू अलरेडी पहिला पनि पढ्नु भएको थियो, तपाईँको बुद्धि विवेकले अलिकति याद थियो भने त तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। 129, ओके। अरू भन्नु साथीहरू ल। अप्सन नम्बर ए प्रभु कृतिकाजी, कमसेकम एउटा अप्सन त दिइदिनुहोस्, राइट एन्सर त दिइदिनुहोस्। कसैले पनि याद छैन। यो त क्वेसन गरेको हुनुपर्ने हामीले। 19 म्याक्सिमको 199 आयो, किन होला? लजिक दिनु त मलाई। ल प्लस 20 20 भन्नुभएको छ, कसरी प्लस 20 20 हुन्छ? यहाँ हेर्नु त के छ, यहाँ तपाईँको 19मा तपाईँको 10 जोड्यो भने तपाईँको चाहिँ 29 हुन्छ क्यारे। यहाँ कति छ त? यहाँ तपाईँको चाहिँ प्लस 30 छ। फेरि यहाँ कति छ? यहाँ तपाईँको कति छ त? प्लस 20 छ। अब पालो कति त? यहाँ 10ले बढ्यो, यहाँ 30ले बढ्यो, यहाँ 20ले बढ्यो, अब पालो कति?
40।
अनिलजी 99, ओके। ल Madhumaya Chaudhary, thank you so much. एकजना चाहिँ नाम राख्नुभयो, अर्को हुन्थ्यो अर्को रेशमाजी 99 पनि भन्नुभएको थियो, इमा आएको तपाईँको चाहिँ 89। मैले तपाईँलाई भन्दैछु नि, तपाईँको एकरो दिमाग चल्छ कि, किनकि दुई तिन डिफ्रेन्ट तरिकाले सोध्न सक्नुहुन्न। तपाईँलाई मैले ट्रेन गराउनु पर्छ यसमा। अहिले भर्खर पढाएँ होइन, ल मलाई भन्दा यसको एन्सर 89 हो। वाइ किन होला? अनिलजीलाई भन्नु त।
प्राइम नम्बर हो।
ऋतिकजी कुनै यस्तो लजिक केही फुर्छ कि? कसले प्राइम नम्बर भन्दै हुन्थ्यो, को हुनुहुन्थ्यो?
म सर, मधुमाया।
ए मधुमाया चाहिँ, ओके।
त्यसो गेस गरेको।
ल गेस गर्नुभयो कि पढ्नुभयो तपाईँले? ल एकदम खुसी लाग्यो। ल यहाँ के हुन्छ त नेक्स्ट नम्बर तपाईँको चाहिँ 89 हुन्छ। सर किन सर यहाँ 10ले बढ्यो, यहाँ 30ले बढ्यो, यहाँ 20ले बढ्यो, अब फेरि पालो 10को हो र भन्नु होला। यो लजिक होइन। लजिक के हो त भन्दा प्राइम नम्बरमा जुन नाइन्थ टर्म भएको तपाईँको चाहिँ नम्बर नाइन्थको टर्ममा भएको भनेको 19 29को चाहिँ यो पनि 19 पनि प्राइम नम्बर हो, 29 पनि प्राइम नम्बर हो, 59 पनि प्राइम नम्बर हो, 69 79 प्राइम हो। चाहिँ यसपछिको नेक्स्ट प्राइम नम्बर कति हो त भन्दा 89 हो। त्यो भएर चाहिँ यो इम्पोर्टेन्ट छ। त्यत्रो प्राइम नम्बर लेखाएँ तपाईँलाई, खै त अब अघि मैले प्राइम नम्बर सँगै गराएँ भने तपाईँको दिमागमा त प्राइम नम्बर रहिरहन्थ्यो नि त, थोरै त्यसलाई चेन्ज गराएँ र फेरि लिएर आएँ, किनकि इक्जाममा त तपाईँको त जाँडै नै आउन सक्छ नि त। भनेपछि तपाईँले के गर्नुपर्छ भन्दा तपाईँको चाहिँ मैले पढेको मध्ये कहाँबाट आउने हो, अब मेरो त्यो त्यहाँबाट फिल्टर भएर निकाल्नु पर्यो। भनेपछि प्राइम नम्बर भने बित्तिकै तपाईँको चाहिँ त्यही 2 3 5 7 मात्र हुन्छ नि छैन कि, जे नै हुनसक्छ भने प्राइम नम्बरको तपाईँको चाहिँ लास्टमा 9 भएको तपाईँको चाहिँ सिरिज पनि त हुनसक्छ नि त। कुरा बुझ्नुभयो? भनेको प्राइम नम्बरको लास्टमा 9 भएको नम्बरको सिरिजमा 7 एन्ड 9 पछिको के हो त भन्दा 89। अब यसपछि के हो त भन्दा तपाईँले खोज्नु पर्यो। अब त्यही भएर तपाईँले के भन्दा प्राइम नम्बर तपाईँले एटलिस्ट 500सम्मको प्राइम नम्बर हो तपाईँले चाहिँ याद गरेर आउनु होला।
भोलि म सोध्छु तपाईँलाई, ठिक छ? कसरी हुन्छ याद गरेर आउनुहोस् तपाईँ, हुन्छ? सो यो क्वेसन इम्पोर्टेन्ट छ है तपाईँलाई, अहिलेसम्म इक्जाममा आएको छैन तर आउन सक्छ। अनिलजी बुझ्नुभयो रिजन के रहेछ? ल तपाईँहरू थाक्नु भएको जस्तो लाग्यो। अब आज हाम्रो फर्स्ट क्लास यहीँ रोकौँ त त्यसो भए, कि अझ एक दुईवटा क्वेसन गरौँ? आजलाई पुग्यो हो। यसको एप भन्नुभएको छ, एप सर भनेको मतलब के हो? अगाडि बढौँ भन्नुभयो हो कि आजलाई पुग्यो भइगयो भन्नुभयो हो कि? यो त के अरे पाहुना खाना खान आउनुभयो, खाना राख्थ्यौँ भन्दा हुन्छ भनेको मतलब के हो? राखिदिनु भन्नुभयो कि पुग्यो भन्नुभयो? त्यो त क्लियर हुनु पऱ्यो नि। ओके पुग्यो, ल ठिक छ। सो अब बाँकी तपाईँलाई मैले अब भोलि क्लासमा म तपाईँलाई यहाँ छन् थुप्रै क्वेसन गराउँछु म, ठिक छ? यो सबै क्वेसनहरू म तपाईँलाई भोलि गराउने हो। पास इयरमा पनि छन्, केही युनिक पनि छन्, ठिक छ? अब यो सँगसँगै अब लास्टमा जाँदा जाँदै तपाईँलाई थोरै यो सबै म भोलि पढाउँछु तपाईँलाई, ठिक छ? यो सँगसँगै तपाईँको केही एडभान्स टाइपको क्वेसनहरू पनि राखेको छु मैले, सबै तपाईँलाई गराउने छु। सो अब यहाँ तपाईँको अब यो आएछ। सो तपाईँहरू मलाई अब फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, सुनिल छेत्री मेन्टर भनेर सजाउनु होला, तपाईँले यसमा पनि क्वेसनहरू सोध्न सक्नुहुन्छ। भर्खरै तपाईँको लागि यहाँ चाहिँ नयाँ होइन, रिसेन्टली तपाईँको धेरै त भएको छैन, अब एउटा चाहिँ फेसबुक पेज पनि चाहिन्छ भन्ने तरिकाले चाहिँ तपाईँको लागि यहाँ चाहिँ एउटा क्रिएट भएको छ, जहाँ तपाईँले चाहिँ क्वेसनहरू सोध्न सक्नुहुन्छ है। सो फेसबुकको चाहिँ पर्सनल आइडी चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ फुल भएको भएर चाहिँ यसमा तपाईँलाई मैले थुप्रै कुराहरू आउँछ। नियर फ्युचरमा तपाईँलाई चाहिने धेरै मेन्टर राखेको छु, that means तपाईँको लाइफको मेन्टरसँग सम्बन्धित कुरा हो यो। सो धेरै कुरा तपाईँले पाउन सक्नुहुन्छ यसमा। सो फलो गर्नु भने पछि तपाईँलाई चाहिँ सायद अब इनि होइन, अब नेक्स्ट इयरतिर तपाईँले चाहिँ केही केही यसमा त तपाईँले अरू डिफ्रेन्ट टाइपको चाहिँ केही कन्सेप्ट तपाईँहरू चाहिँ तपाईँले युजफुल हुने इन्फर्मेसन तपाईँले यो पेजमा भेट्न सक्नुहुन्छ। र तपाईँहरू कोर्समा जोइन हुन चाहनुहुन्छ भने तपाईँले चाहिँ एउटा चाहिँ एडुसप एकेको एप डाउनलोड गर्न सक्नुहुन्छ। स्टिल तपाईँलाई डेमो क्लास लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो अधिकृतको फ्री डेमो क्लास छ, सर्च साइन अप गरेपछि तपाईँ यसमा जोइन गर्नुहोला। नयाँ सेवाको हुन्छ यहाँ जोइन गर्नुहोला, खरदारको हुन्छ यहाँ जोइन गर्नुहोला, ठिक छ। हाम्रो लगभग धेरै यस्ता तपाईँको लगभग 30% बढी लाइभ क्लासहरू तपाईँको चाहिँ यो डेमो क्लासहरूमा पनि एभाइलेबल हुन्छ, ठिक छ। तपाईँहरू यो डेमो क्लासमा जोइन हुनुहोला र तपाईँ चाहिँ लाइभ क्लास लिन सक्नु भएन भने कहिलेकाहीँ हामी यहाँ तपाईँको लिङ्क राख्दै आउँछौँ हाम्रो सेकेन्ड थर्ड पेपरको सरहरूले पढाउनु भएको लाइभ क्लास होइन, जुन चाहिँ हामी यसरी पब्लिकली हामी लाइभ गर्न सक्दैनौँ, त्यो तपाईँले चाहिँ यो एपको थ्रु तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र बाँकी अब हजुरहरू चाहिँ क्लास जोइन गर्न चाहनुहुन्छ भने यहाँहरूले चाहिँ यो नम्बरको वाट्सएपमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएपमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुहोला यो नम्बरमा, ठिक छ। कोर्ससँग सम्बन्धित कुनै पनि कोर्ससँग सम्बन्धित तपाईँहरूले चाहिँ डिटेल जानकारी लिन चाहनुहुन्छ भने यसमा त कन्ट्याक्ट गर्नुहोला। सो आजको सेसन कस्तो लाग्यो, केही प्रतिक्रिया दिन चाहनुहुन्छ? फास्ट लाग्यो कि अलिक स्लो लाग्यो कि अलिक स्लो भयो होला? आज किनकि आज पहिलो दिन छ, तपाईँलाई थाहा छैन भने मैले एकदम बिस्तारै पढाएँ। केही छ कोही साथीहरूको केही अनुभव सेयर गर्न चाहनुहुन्छ? राम्रो लाग्यो, राम्रो त राम्रो, कस्तो राम्रो हो? अहिले आउँदैन रिटर्न पेपरको पुरानो भिडियो, अब त्यो हाम्रो सिस्टममा बनाउँदैछौँ, तपाईँलाई लाग्छ एक हप्ता लाग्छ है, त्यसै बल्ल एभाइलेबल हुन्छ तपाईँलाई। ल सबिनाजी, ल कन्सेप्ट क्ल्यारिटी भयो, केही नयाँ पाउनुभयो तपाईँले आज क्लासमा? खै बोल्नु न हो, माइक अन छ तपाईँको। यस्तो अप्ठ्यारो मान्नु भयो नि तपाईँ अफिसर तयारी गर्ने साथीहरू, यस्तो अरू साथीहरू, अनिलजी तपाईँ जहिले पनि क्लास सुरु गर्ने बित्तिकै माइक अनै गरेर तपाईँ क्लासमा छिर्ने मान्छे, कस्तो लाग्यो त? तपाईँ क्लासमा हुन्छ हुनु न, अब क्लासमा हुनुहुन्छ नहुनुहुन्छ त आफ्नो ठाउँमा छ, के छ त? अब त हिजो अस्ति पनि तपाईँ क्लासमा हुनुहुन्थ्यो क्यारे होइन, अलिक केही फरक पाउनुभयो, बुझ्नुभयो आज क्लास?
एकदम राम्रो छ सर।
सबै कुराहरू बुझ्नुभयो नि मजाले, त्यस्तो बोर त फिल भएन?
मजाले बुझ्या छ, छैन बोर भएको।
ओके ल, भनेपछि अब भोलिबाट हुने, भोलि पर्सि हुने क्लास चाहिँ मजाले बुझ्नुहुन्छ, ठिक छ। सो यो तपाईँको फाउन्डेसन हो क्या, मैले तपाईँको फाउन्डेसन तयार गर्नलाई एकदमै सर्फेसबाट गइरहेको छु, ठिक छ। बिस्तारै हामी एडभान्स एडभान्स क्वेसनहरू गर्छौँ होइन। केही साथीहरूले चाहिँ अब क्लासै गरिदिनुहोस् भन्नुभएको र ओके ल म ठिक छ, तपाईँलाई म अब रेगुलर क्लासै सुरु गर्छु सुरु गरेको हो, ठिक छ। सो हामीले सुरु गऱ्यौँ। सो जति पनि साथीहरू साथी हामी फेसबुकमा लाइभ पनि छौँ। सो जति पनि साथीहरू अहिले विभिन्न फेसबुक पेज मार्फत लाइभ हेर्दै हुनुहुन्छ, सायद भोलि तपाईँहरू युट्युबबाट पनि लाइभ हेर्नुहुन्छ यो सेसन होइन। सो तपाईँहरू यदि यो कोर्समा जोइन हुन चाहनुहुन्छ भने आजबाट हामीले 8:30 बजेको समयमा सेक्सन अफिसर र नायब सुब्बाको लागि भनेर चाहिँ हामीले यो आइक्यूको क्लास सुरु गरेका छौँ। तपाईँहरू यो आइक्यू क्लास जोइन गर्न सक्नुहुन्छ। र बेलुका 7 बजे हामीले सेक्सन अफिसरको इङ्ग्लिसको पनि क्लास सुरु गरेका छौँ। सो तपाईँहरू त्यो क्लास पनि लिन सक्नुहुन्छ, ठिक छ। सो तपाईँहरू अब 83 को तयारी हो भने यहाँहरू सबैलाई स्वागत छ एडुसप एकाडेमीमा। सो कन्ट्याक्ट गर्नुहोला यो नम्बरमा र तपाईँको के पनि जति पनि क्वेरी छन् तपाईँले क्वेरी राख्न सक्नुहुन्छ। तपाईँको ती क्वेरिजहरूलाई चाहिँ हामी एड्रेस गर्ने प्रयास गर्नेछौँ। सो एटलिस्ट तपाईँहरू अब अहिले पेड होइन पैसा पेमेन्ट गरेर चाहिँ क्लास जोइन गर्न नसके पनि एटलिस्ट एप डाउनलोड गरेर तपाईँहरू चाहिँ त्यो हाम्रो फ्री डेमो क्लासमा जोडिनु होला। र सँगसँगै यो वाट्सएप सरी यो तपाईँको चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा सायद मैले तपाईँको लिङ्क राख्नु के कमेन्टमा चाहिँ तपाईँको चाहिँ लिङ्क राख्न बिर्सेँ। तपाईँहरू के गर्न सक्नुहुन्छ भने एडुसप एकाडेमीको चाहिँ फेसबुक पेज सर्च गर्नु होला। त्यहाँ जुन हरेक जुन लोकसेवाको जुन क्लासको रिगार्डिङ जुन हामीले पोस्ट राखेका छौँ त्यो पोस्टको जुन माथिपट्टि तपाईँले चाहिँ सिम मोडमा क्लिक गर्नुभयो भने जोइन our WhatsApp community भनेर दिएको छ। तपाईँले त्यो कम्युनिटीमा जोइन गर्न सक्नुहुन्छ वाट्सएपमा पनि। त्यहाँ जोइन हुनुभयो भने त्यहाँ पनि तपाईँलाई चाहिँ क्लासेसको लिङ्कहरू प्रोभाइड गर्छौँ जुन अपकमिङ क्लासेसहरू हो, ठिक छ, जुन सेकेन्ड थर्ड फोर्थ पनि हुनसक्छ। त्यहाँ तपाईँको सेक्सन अफिसरको, नायब सुब्बाको, खरिदारको तिनटैको अलग अलग कम्युनिटीको लिङ्क दिएको छ। तपाईँहरू लिङ्क क्लिक गरेर तपाईँ त्यहाँ जोइन हुनुभयो भने त्यहाँ पनि तपाईँलाई हामी यो लाइभ क्लाससँग सम्बन्धित लाइभ क्लासको यो डेमो क्लासको लिङ्क पनि प्रोभाइड हुन्छ। तपाईँको जिकेको जुन करेन्ट अफेयर्स तपाईँलाई चाहिन्छ पछि त्यसको तपाईँको चाहिँ जति पनि करेन्ट अफेयर्ससँग सम्बन्धित नोट्स र अपडेट तपाईँलाई चाहिँ त्यहाँ राहुल सरले प्रोभाइड गर्नुहुनेछ। र एडुसप एकाडेमीमा तपाईँले सामान्य ज्ञान विषय पनि तपाईँले चाहिँ कम्प्लिट इङ्ग्लिस मिडियम पढ्न सक्नुहुन्छ। सो तपाईँहरू इङ्ग्लिस मिडियम तयारी गर्ने साथीहरूको लागि सायद एडुसप एकाडेमी एउटा बेस्ट तपाईँको लागि चाहिँ बेस्ट प्लेटफर्म बन्न सक्छ, ठिक छ। सो हामी आफ्नो तर्फबाट तपाईँलाई हामी बेस्ट दिने प्रयास गर्नेछौँ र अबको जो जुन जर्नी हामीसँग तपाईँहरू चाहिँ अगाडि बढ्नु भने आफ्टर 3 to 4 month पछि तपाईँले आफ्नो जुन लोकसेवाको प्रिपरेसनमा एकदमै राम्रो इम्प्रुभ भएको देख्नुहुनेछ। र यो पटक हाम्रो प्रयास चाहिँ के छ भन्दा तपाईँको भ्याकेन्सी जुन सेक्सन अफिसरको मङ्सिरको एन्डमा आउँछ होइन, अन्तिम बुधबार आउँछ। सो मङ्सिरको एन्डसम्म तपाईँको हामी कम्प्लिट कोर्स सकाउने तरिकाले चाहिँ हामी अगाडि बढ्दैछौँ, जहाँ हामी फर्स्ट पेपरको चाहिँ हामी 3-4वटा ब्याच एनाउन्स गर्छौँ, बिचमा हामी नयाँ नयाँ ब्याच एनाउन्स गर्दै जान्छौँ होइन। र वैशाखबाट चाहिँ हामी अब सेकेन्ड पेपर फेरि सुरु गर्दैछौँ, न्यू ब्याच सुरु गर्दैछौँ, ठिक छ। सो तपाईँहरू चाहिँ चाँडोभन्दा चाँडो जोइन गर्नुभयो भने तपाईँलाई हामीले यो वर्षको लाइभ क्लासको ब्याकअप भिडियो हामी तपाईँलाई प्रोभाइड गरिदिन्छौँ सेकेन्ड थर्ड फोर्थ पेपरको, ताकि तपाईँहरू चाहिँ लाइभ क्लास सँगसँगै ब्याकअप भिडियो पढेर पनि आफ्नै तरिकाले भन्छ नि पर्सनलाइज लर्निङ होइन, आफ्नो स्पिड अनुसार आफ्नो चाहिँ तपाईँको फिजिबल अनुसार होइन टाइम अनुसार तपाईँले चाहिँ त्यो भिडियोहरू चाहिँ पढ्न सक्नुहुन्छ। र एटलिस्ट तपाईँले चाहिँ त्यो सिलेबसलाई राम्रोसँग बुझ्नुभयो भने त्यसपछि तपाईँ लाइभ क्लासमा आउनुभयो भने अझ तपाईँको डाउटदेखि लिएर सबै कुराहरू यसरी हामी ओपन हाम्रो एडुसप एकाडेमीको लाइभ क्लासमा एउटा अरूभन्दा फरक तपाईँले के पाउनुहुन्छ भन्दा हामी चाहिँ एकदम ओपनली हामी क्लास गर्छौँ है। तपाईँले च्याटमा लेख्न पर्ने यस्तो चाहिँ रहँदैन बाध्यता। तपाईँको केही पनि डाउट छ भने हामी क्लासमा सल्भ गर्ने प्रयास गर्नेछौँ, फर्स्ट पेपरको केसमा पनि रिटन पेपरको केसमा पनि, ठिक छ। र तपाईँहरूलाई यसपछि अब अरू एक्स्ट्रा फेसिलिटी भनेको चाहिँ हाम्रो अब यो फर्स्ट पेपरको केसमा तपाईँलाई क्विज होइन, हरेक सब्जेक्ट वाइज तपाईँको चाहिँ अब सिरिज सकेपछि सिरिजको क्विज आउँछ, त्यो क्विजमा तपाईँले गएर चाहिँ आफ्नो टेस्ट दिन सक्नुहुन्छ, जहाँ पास्ट इयरको क्वेसन र इक्जाम अनुसार पोस्टल क्वेसनहरू जुन हामी क्लास गरेका हुन्छौँ केही अलिकति नयाँ पनि हुन सक्छन्, ती क्वेसनहरू तपाईँले चाहिँ टेस्ट दिन सक्नुहुन्छ। टेस्ट दिएर आफ्नो ऱ्याङ्क तपाईँले हेर्न सक्नुहुन्छ, कतिजनाले टेस्ट दिनुभयो, कसले कति मिलायो, तपाईँले कति मिलाउनु भयो, आफ्नो पर्फर्मेन्स इभ्यालुएट पनि गर्न सक्नुहुन्छ है। सो त्यो सर्भिस पनि तपाईँले पाउनुहुन्छ। सो यदि तपाईँहरू अब यो यसरी पढ्दाखेरि चाहिँ अब लोकसेवा पास गर्न सकिन्छ कि भन्ने यदि 5% मात्र पनि तपाईँलाई चाहिँ यदि ट्रस्ट होइन बिल्डअप हुन्छ भने आउनुहोस्, हामी तपाईँलाई चाहिँ यो लोकसेवाको तपाईँको जर्नीमा चाहिँ हामी तपाईँलाई चाहिँ हरेक तपाईँको अब्सट्याकलमा चाहिँ हामी तपाईँलाई चाहिँ पक्कै पनि हेल्प गर्नेछौँ। So thank you so much जति पनि साथीहरूले यो सेसनलाई अहिलेसम्म अन्तिमसम्म लाइभ हेरिदिनु भयो होइन, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि हृदयदेखि धन्यवाद भन्दै म सुनिल छेत्री आजको यो लाइभ सेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधे राधे। यो फीको कुरा गर्नुभएको छ, एकचोटि त्यो नम्बरमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुहोस् है। तपाईँलाई फीको बारेमा डिटेल इन्फर्मेसन प्लस तपाईँलाई चाहिँ क्युआर पनि हजुरलाई चाहिँ प्रोभाइड हुन्छ है। ल, अनि फेसबुकमा लाइभ हेर्नुहुने साथीहरू हजुरले चाहिँ English with Rajiv sir र एडुसप एकाडेमीको फेसबुक पेज फलो गर्न नबिर्सिनु होला। हालाकि तपाईँले चाहिँ सुनिल छेत्री मेन्टर भन्ने फेसबुक पेज बिर्से पनि यो दुईवटा फेसबुक पेज चाहिँ तपाईँहरू चाहिँ फलो गर्न चाहिँ नबिर्सिनु होला है त। ल, हामी भोलि भेट्छौँ, भोलि 8 बजी, 8:30 बजी भेट्छौँ ल। ल, आजलाई बिदा गरौँ। हस् त, सबैजनालाई गुड नाइट भन्दै म बिदा भएँ।